त आज यो जोक्पा छेम्बो लोङचेन न्यिङथिकको थुनमुङची ङोन्डोको व्याख्या गरिने क्रममा आज हामी 18औँ दिनमा प्रवेश गरेका छौँ। र हिजोको विषयमा आफूले गरेको कर्मको फलहरू आफूले कसरी भोग्नुपर्ने रहेछ, त्यो विभिन्न प्रकारले वर्णन गरिसकिएको छ। त सम्पूर्ण पापको कर्म र क्लेशको आवरणहरू त्यागिसकेका बुद्ध बोधिसत्वहरू, अनागामी अरहतहरू जस्तोले त आफ्नो कर्मको फल भोग्नुपर्ने रहेछ, स्वीकार गर्नै पर्ने रहेछ, अङ्गीकार गर्नै पर्ने रहेछ भनेदेखि हामी त उनीहरूको तुलनामा एउटा किरा फटेङ्ग्रा जस्तो। त हामीले त त्यो आफूले गरेको कर्मको फल नभोगी त साध्य छैन। बुद्ध जस्तोले त भोग्नुपर्ने रहेछ भने हामीले नभोगिकन त कुनै उपाय छैन। त्यस कारणले त हामीले जस्तो प्रकारको कर्म गर्यौँ त्यस्तै प्रकारको फल भोग्नु चाहिँ चाख्नु चाहिँ पर्ने रहेछ भन्ने बुझेर चाहिँ हामीले शरीरको, वचनको, मनको अकुशल कर्महरूलाई चाहिँ सानो सानो भए पनि त्याग्ने, अनि कुशल कर्महरू, राम्रा पक्षको कर्महरू चाहिँ सानो सानो भए पनि त्यसलाई पालन गर्ने, अपनाउने कोसिस गर्नुपर्छ। यो सानो पाप हो, यसले केही बिगार गर्दैन भनेर हेला गर्नु नहुने। यो सानो धर्म हो, पुण्य हो, यसले के फाइदा हुन्छ भनेर त्यसलाई पनि हेला गर्नु नहुने है। सुकेको जङ्गलहरू एउटा झिल्का आगोले भेट्यो भने सब खरानी बनाइदिएको जस्तै नै सानो पापले कल्प कल्पसम्म नर्कमा दुःख भोग्नुपर्नेमा जाकिनुपर्ने। अनि तप तप पानी चुहुने ठाउँमा ठुलो भाँडा थापिराख्यो भने चाहिँ त्यो धेरै समयमा त्यो भाँडा पनि भरि भएको जस्तो सानो सानो पुण्यको कामहरू हामीले एक गर्दै दुई गर्दै हामीले सञ्चय गर्यौँ भने त्यो बृहत् पुण्यको भागीदार बन्नु पाउने। सानो पुण्यले पनि हामीलाई ठुलो ठुलो फल प्रदान गर्ने। स्यान्याङ लपेने ठामो चमला घलना याङ नेपा छेन्पो जिनपा हिन्ते। त्यसरी नै अनि अब शिक्षाको नियमलाई, अब धर्मको नियमलाई त, त्यो शिक्षाको नियमहरूलाई सानोलाई पनि हामीले गल्ती गर्दाखेरि चाहिँ दोष ठुलो, धेरै दुःख भोग्नुपर्ने, पाप भोग्नुपर्ने पनि हुन्छ अरे। ङन लुइ दापो एलै दाप चोमदेनदेखि चेङ्गर खोर्लोइ गिर्बे जुक्की होङबाना चोमदेनदेखि साल्ने खेके योजनकी तेनपाला मा जिनपर माजे ङाइ तेनपालाङ मा जिनपर जेदम राङ्गी जुक्की छ्योङन सुङपे। त अघि भगवान बुद्धले धर्म उपदेश सुनाउँदै गरेको ठाउँमा चाहिँ यो नागहरूको राजा एलापत्र भन्ने नाग राजा चाहिँ, नाग चाहिँ अब राजाको रूप धारण गरेर के अरे आएछ अरे। त त्यति बेला भगवान बुद्धले भन्नुभएछ, तिमीले चाहिँ अघि कश्यप बुद्धको शासनमा पनि घात गरेको थियौ, आघात पुर्याएको थियौ, त अहिले यो मेरो धर्म शासनमा पनि तिमीले किन आघात गर्दैछौ? तिमीलाई धर्म सुन्नु इच्छा छ भनेदेखि आफ्नो असली रूप धारण गरेर आऊ भनेर बुद्धले भन्नुभयो। दाला नेपर जेपा मङवे राङ जुक्की होङ मिनिपर धु सेरवाला। अनि त्यो नागराजले चाहिँ मलाई चाहिँ अब बाधा पुर्याउनेहरू त अहित गर्नेहरू एकदम धेरै भएकोले गर्दाखेरि म आफ्नो असली रूपमा आउन सक्दिनँ भनेर राजालाई बिन्ती गरे। लाना दोजे सुङदु चुप्पे ढुल छिन्पो पक्षे माङपो ख्याप्पसिगी गोरसिङ एलाइ दापकी धोङपो छेन्पो केपे चिकी नुनसिङ चावा भि एङबे तुङा छिन्पो न्योङवासिक जेने जोङवा। अनि यसरी मलाई अहित गर्ने धेरै भएकोले गर्दा म आफ्नो रूपमा आउन सक्दिनँ भन्दा चाहिँ अनि बुद्धले चाहिँ उसलाई यो वज्रपाणिलाई छाना दोर्जेलाई चाहिँ उसको रक्षा गर्नुको लागि खटाइदिनु भएछ, तैनात गरिदिनु भयो, नियुक्त गरिदिनु। अनि के अरे भरे त त्यो नागराज त एकदमै लामो, धेरै कोससम्म लामो भएको नागको रूपमा चाहिँ आएछ। अनि नागको टाउकोमा चाहिँ, अजिङ्गरको टाउकोमा चाहिँ त्यहाँ एलापत्र भन्ने रुख चाहिँ उम्रिएको त्यो अजिङ्गरको अब टाउकोमा एकदमै ठुलो रुख। अनि रुखको फेद, रुखको त्यो भारीले अब ठुलो रुख त्यसले थिचिरहेछ बिचराको टाउकोमा। त्यस्तो अब रुखको भारी चाहिँ टाउकोमा बोकेर किचिएर भए पनि त्यहाँ आइपुगेछ। अनि त्यो रुखको फेदमा चाहिँ किरा, स्याउ स्याउ किराले खाँदो रहेछ। किराले चाहिँ अब खाँदाखेरि चाहिँ त्यो रुख पनि हल्लिने, उसलाई पनि अब त्यो किराले खाएकोले गर्दा असह्य भएर चाहिँ टाउको हल्लाउँदा त झन् रुख हल्लिएर त्यो उसलाई खपि नसक्नुको दुःख हुँदो रहेछ। त्यस्तो दुःख भोगेर चाहिँ त्यहाँ आइपुगेछ। दे ग्युछुन शिवे अनि चेलाहरूले चाहिँ यो के कारणले यस्तो भएको हो भनेर बुद्धलाई प्रश्न गर्दा खो ङुन साङ्ग्यो हेसुङकी तेनपाला गेलोङ इनपाला लम्का सिक्तु सिंह एलाई दप्की धोङ्बो छिन्पो केपा सिकला छेगो थोपा खोसिन्तु ठोते लापा खेदुसेने सिंहदे चेपे दे ngेपा इन पर सुङ। अनि बुद्धले भन्नुभयो, ऊ चाहिँ अब अघि कश्यप मुनि बुद्धको पालामा चाहिँ एकजना भिक्षु थियो, भिक्षु थिएछ। अन्त एक बाटोमा हिँड्दै गर्दा एक दिन बाटोमा जाँदै गर्दाखेरि चाहिँ एउटा एलापत्रको रुख चाहिँ अब रहेछ। त्यो रुखको हाँगाले चाहिँ उसको लुगा अल्झाइदिएछ। छोयो भनेको चाहिँ आफ्नो बर्की चाहिँ चिवर चाहिँ अल्झाइदिएछ। त्यो लुगा अल्झाइदियो भनेर चाहिँ अनि उसलाई रिस उठेछ। रिस उठेर चाहिँ उसको आफ्नो शील समाधि सबै बिर्सेर, शील सम्बरहरू सबै बिर्सेर, मैले हत्याको काम गर्नु हुँदैन भन्ने कुरो सबै बिर्सेर रिसले चुरमुरिएर चाहिँ त्यो रुख काटिदिएछ। त्यो रुख काटेको दोषले गर्दाखेरि चाहिँ आज यस्तो भएर चाहिँ त्यो रुख नै उसको टाउकोमा उम्रिएर यसरी भोगेर तिर्नुपर्ने भयो, शील भङ्ग गरेकोले भनेर। अब प्रथम कुरो भिक्षुहरूलाई रिस उठ्नै भएन। अब रिसको आवेगमा आएर उसले त्यो रुख काटिदियो, हत्याको काम त गर्नै भएन, त उसको शील सम्बर सबै भङ्ग तोडिदियो। त्यो दोषले गर्दा चाहिँ पछिल्लो बुद्धको पालामा चाहिँ यस्तो खालको जन्म भएर आएको कथा। सानो सानो यसरी हामी गल्ती काम गर्दा यस्तो ठुल्ठुलो अब परिणतिहरू भोग्नुपर्ने। दे ताबु गेवादङ दिक्पे ले देदाक थाम चेक्याङ ले कर्नक तु जेपादङ ची याङ दु जेपा थाम चेक्याङ साम्पे कुनु होना चोचे थियो। यस्तो प्रकारको अब कुशल कर्म र पाप कर्म यो सबै चाहिँ अब यसको कर्म चाहिँ अब कालो कर्म गरे पनि, सेतो कर्म गरे पनि, अब भारी पाप गरे पनि, अब के अरे हल्का पाप गरे पनि, जस्तै अब पाप गरे पनि त्यसलाई अराउने खटाउने चाहिँ हाम्रो यो मन अरे, विचार अरे। यो भित्र मन सन्ततिबाट चाहिँ अब मुख्य रूपमा त्यो काम गर्ने र गराउने चाहिँ आफ्नो मन स्थिति अरे। पेर्न सिंह दोङबो छिन्पो सिकी चावा मेनिना दे दोङबो དང་ལོ་མ་ཡང་མེན་ཨིན་ལ། ཅ་བ་དུག་ཨིན་ན་ལོ་མ་དང་སྡོང་པོ་ཡང་དུག་ཨིན་གྱི། དུག་གི་རྩ་བ་ལ་སྨན་གྱི་ལོ་མ་སོགས་སྐྱེ་མི་སྲིད་པ་བཞིན་དུ། ཀུན་སློང་ཆགས་སྡང་གིས་བསྐྱེད་ཅིང་བསམ་པ་རྣམ་པར་མ་དག་ན། ལས་དགེ་བ་དང་སྣང་བ་ཞིག་བྱས་ཀྱང་དོན་དུ་མི་དགེ་བ་ལྟར་འགྱུར་ཞིང་། पङ्खा कम्ती गर्नु, घटाइदिनु। उदाहरणको लागि हो भनेदेखि एउटा रुखको अब फेद नै, रुखको जरा नै औषधि हो भनेदेखि चाहिँ त्यसको अब हाँगा बिगाहरू, पातहरू सबै औषधि नै हुन्छ अरे, दबाई नै हुन्छ अरे। अब फेरि त्यो फेद जरा नै विष हो भनेदेखि चाहिँ त्यसको हाँगा बिगा, पात पतिङ्गर सबै विषै विष हुन्छ अरे। अब विषको रुखमा चाहिँ, अब विषको जरा भएको रुखमा चाहिँ त्यहाँ औषधि चाहिँ अब दबाई चाहिँ फल्दैन कहिले पनि। हो, त्यस्तै अब विषको जरा भएको रुखमा चाहिँ औषधिको पात पतिङ्गर हाँगा बिगा नफले, नभएको जस्तै नै हाम्रो मन चाहिँ, विचार चाहिँ अब राग द्वेषले, अब रिसले, रागले, हो कि लोभले भरिएर उत्पन्न गरेर मनै त्यस्तो अशुद्ध भएको छ भनेदेखि चाहिँ त उसले गरेको कर्म चाहिँ देख्नुमा चाहिँ अब धर्म कर्म, अब राम्रो कर्म गरेको भए तापनि त्यो वास्तवमा चाहिँ अकुशल कर्ममा, पाप कर्ममा नै परिणत हुन्छ अरे। मन नराम्रो भएपछि उसको कर्म राम्रै देखे तापनि देख्नुमा त्यो पाप कर्ममै परिणत हुन्छ भनेर। Samba nambar dagna tar nangla mi gewa tabu shik je kyang dundu gewa inte। अब मन चाहिँ एकदम विशुद्ध राम्रो मन छ भनेदेखि चाहिँ हामीले बाहिरबाट देख्नुमा चाहिँ अब पाप कर्मै गरेको भए पनि, देखे तापनि त्यो वास्तवमा धर्म कर्ममै परिणत हुन्छ अरे, कुशल कर्ममै परिणत हुन्छ अरे। Yonten jule chawa mendu china ngigwang min, chawa dugin ngigu mechi ge. Sampa geta mige cheda redakle gede zunge chesung chemitung, sesung patar. गुणरत्न कोषमा पनि त्यही कुरा भन्छ। अब जरा चाहिँ औषधिको छ भनेदेखि त्यसको टुसा नै उम्रिएको त्यो टुसा अङ्कुर नै औषधि हुन्छ। अब जरा नै के अरे विषको हो भनेदेखि त्यो अङ्कुर चाहिँ अब टुसा पनि विषै नहुने त कुरै छैन। त्यस्तै अब राम्रो मनले गरेको छ भने या नराम्रो मन विशेष, अब राम्रो नराम्रो, अब मन जस्तो प्रकारको मनले गरेको छ पाप धर्म, त्यसको रङरूप पनि त्यस्तै नै हुन्छ भनेको छ। अब नराम्रो मनले गरेको छ भने त्यसको प्रतिबिम्ब नराम्रै हुन्छ। अब राम्रो मनले गरेको छ भने त्यसको प्रतिबिम्ब राम्रै हुन्छ। अब ऐनामा हामीले अनुहार हेर्दा अनुहारभरि कालो मोसो दलेर अनुहार ऐनामा हेऱ्यो भने त्यहाँ सेतो देख्छ र? देख्दैन नि, कालै देख्छ अनुहार ऐनामा पनि। अब अनुहार सफा गरिवरिकन सेतो क्रिम पाउडर लगाइवरिकन ऐनामा हेऱ्यो भने अनुहार पनि सेतै देख्छ, सफाइ देख्छ। हो, त्यस्तो आफ्नो रूप जस्तो छ त्यस्तै प्रतिबिम्ब देखा परे जस्तै जस्तो मनले कर्म गरेको छ त्यसको प्रतिबिम्ब पनि त्यस्तै, राम्रो नराम्रो त्यो मन जस्तो छ त्यस्तै प्रकारको प्रतिबिम्ब देखा पर्छ भनेर भने। Dena rangdui ki thi chawa ne meching sampa nambar dagna gyalse jangchup sempa namla lungagi mige dunpo ngesu nangwe kabyote। त त्यसैले आफ्नो स्वार्थको अब मोह चाहिँ, लोभ चाहिँ अब अलिकति पनि छैन, रत्ती भर पनि छैन र मन एकदम विशुद्ध पवित्र छ भनेदेखि चाहिँ अब जिनपुत्रहरूलाई, बोधिसत्वहरूलाई चाहिँ शरीर र वचनको यो सातवटा पाप कर्म गर्नु सक्ने अनुमति पनि प्राप्त छ अरे। དཔེར་ན་དེད་དཔོན་སྙིང་རྗེ་ཆེན་པོས་མི་ནག་མདུང་ཐུང་ཅན་བསད་པ་དང། བྲམ་ཟེ་ཁྱེའུ་སྐར་མས་བྲམ་ཟེ་བུ་མོ་ལ་མི་ཚངས་པར་སྤྱོད་པ་ལྟ་བུ་ཡིན། उदाहरणको लागि हो भनेदेखि त सार्थवाह महाकरुणामय सार्थवाह चाहिँ यता देपेन निङ्जे छेन्पो बुद्धको एक जीवन हो, बोधिसत्वको जीवन। उसले चाहिँ हिजो भनेको जस्तो त्यो मिनक धुङथुङचेन, त्यो भालावाला कालो मान्छे भनेको जस्तो हो, उसलाई मारेको, अब हत्या गर्यो नि, तर उसलाई पाप नलागेर चाहिँ पुण्य सञ्चय भएको कथाहरू। अनि ब्राह्मण पुत्र तारा भन्नेले चाहिँ ब्राह्मणी पुत्रीलाई चाहिँ व्यभिचार गरेको जस्तो अरे। དེ་ཡང་སྔོན་བདག་ཅག་གི་སྟོན་པ་དེད་དཔོན་སྙིང་རྗེ་ཆེན་པོ་སྐུ་སྐྱེ་བ་བཞེས་སྐབས་ཚོང་པ་500་དང་ལྕེ་རྒྱ་མཚོར་ཕྱིན་པའི་ལམ་དུ་མི་ནག་མདུང་ཐུང་ཅན་བྱ་བའི་ཆོམ་རྐུན་གདུག་པ་ཅན་ཞིག་ཚོང་པ་500་གསོད་དུ་བྱུང་བས། अनि बुद्ध भगवान चाहिँ अघि एक जन्ममा चाहिँ यो जहाज चलाउने, जहाजको अब पाइलटको अब काम गर्ने, अब पेसा गर्ने, अब नाविक बनेको जस्तो, माझी बनेको जस्तो हो, त्यस्तो पेसा लिएर चाहिँ अब जन्म भएको रहेछ। त एक दिन के अरे 500 जना व्यापारीहरू चाहिँ व्यापारमा अब उसको जहाजमा चढेर जाँदै रहेछ। जाँदाखेरि त्यो हुलमा चाहिँ एकजना हो यो मिनक धुङथुङचेन भन्ने डाकु पनि पसेको रहेछ अब त्यो जहाजमा। अनि त्यो पापीले चाहिँ अब डाकुले चाहिँ यो 500 जना व्यापारीलाई चाहिँ मार्ने विचार गर्दै रहेछ। यिनीहरूलाई मार्नु पाएँ भनेदेखि चाहिँ यिनीहरूको सबै धन सम्पत्ति मैले कब्जा गर्नु सक्छु, पाउँछु भनेर। ཁོང་གིས་ཐུགས་དགོངས་ལ་ཚོང་པ་500་པོ་འདི་དག་ཕྱིར་མི་ལྡོག་པའི་བྱང་ཆུབ་སེམས་དཔའ་ཤ་སྟག་ཡིན་པས། དེ་ཐམས་ཅད་མི་གཅིག་གིས་བསད་ན། དེ་བསྐལ་པ་དཔག་ཏུ་མེད་པའི་བར་དམྱལ་བར་གནས་དགོས་པར་འགྱུར་བས་སྙིང་རེ་རྗེ། अनि हो त्यो पाइलटको अब विचारमा चाहिँ, मनमा चाहिँ उसले थाहा पायो यसले यिनीहरूलाई मार्ने अब षड्यन्त्र गर्दैछ भनेर। अनि उहाँको मनमा चाहिँ आएछ, अब यो 500 जना व्यापारीहरू जम्मै अब अनागामी बोधिसत्वहरू मात्रै छ। अनागामी भनेको चाहिँ अब फेरि पनि यो संसारमा जन्म नलिने, अब यो संसारबाट अब तरिसकेको, शान्ति निर्वाणमा गइसकेको यस्तो बोधिसत्वहरू मात्रै छ यिनीहरू। त यिनीहरूमा 500 जना यस्तो खालको अनागामी बोधिसत्व जस्तो व्यापारीहरूलाई एकजना मान्छेले मार्यो भनेदेखि त त्यो चाहिँ कल्प कल्पसम्म नर्कमा दुःख भोगेर अब बस्नुपर्छ भनेर त्यो डाकुमाथि चाहिँ दया लागेर उसलाई, अब यो चाहिँ कल्प कल्पसम्म नर्कमा अब दुःख भोग्ने काम चाहिँ गर्दैछ यसले भनेर त्यो माथि दया लाग्यो। དེ་བས་ངས་འདི་བསད་ན་འདི་དམྱལ་བར་མི་འགྲོ་བར་འདུག་པས་ང་རང་དམྱལ་བར་སོང་ན་ཐབས་མེད་སྙམ་དུ་བློ་སྟོབས་ཆེན་པོས་དགོངས་ནས་ཆོམ་རྐུན་པ་དེ་བསད་པས་བསྐལ་པ་དོན་གྱི་ཆོས་རྫོགས་པ་ཡིན། अब त्योभन्दा चाहिँ बरु मैले यो डाकुलाई मारिदिएँ भनेदेखि चाहिँ यो नर्कमा जानु पर्दैन, त्यो नर्कको कल्पौँ भोग्नुपर्ने दुःखदेखि जोगिन्छ। बरु म चाहिँ अब नर्कमा गए पनि केही छैन, अब गइरहोस्, केही छैन त्यसको लागि भनेर चाहिँ यो 500 जनाको ज्यान पनि बाँच्छ, यो पनि नर्कमा जानुदेखि बाँच्छ भनेर यसरी एकदम उदारताको मनोबल, राम्रो सोचेर राम्रो विचार अब त्यस्तो खालको आएर चाहिँ त्यो खालको विचारले चाहिँ त्यो डाकुलाई चाहिँ मारिदिएछ। उसलाई मार्दाखेरि त उसले त झन् 70,000 कल्पसम्म चाहिँ अब धर्म गरेको पुण्य पो सञ्चय भयो अरे उसको नाममा त, त्यस्तो पुण्य पो सञ्चय भएछ।
དེ་ཡང་ལྟར་སྣང་ལ་མི་དགེ་བ་ཡིན་ཏེ། ཁོང་བྱང་ཆུབ་སེམས་དཔའ་ཞིག་གིས་དངོས་སུ་མི་ཞིག་བསད་པ་ཡིན། अब त्यहाँ देख्नुमा हो भनेदेखि त अब यो त पाप कर्म गर्यो उसले। एउटा बोधिसत्वले चाहिँ अब यसरी मान्छेको हत्या गर्यो, प्राणी हत्या गरेको प्रत्यक्षमा उसलाई पाप लाग्नुपर्ने हो। དོན་དུ་དགེ་བ་ཡིན་ཏེ། ཁོང་ལ་རང་འདོད་ཀྱི་དྲི་མེད་ཅིང་། འཕྲལ་དུ་མཆོངས་པ་ང་རྒྱལ་སོགས་སྐྱབས་པ་དང་། ཕུགས་སུ་མི་ནག་མདུང་ཐུང་ཅན་དམྱལ་བའི་སྡུག་བསྔལ་ལས་བསྐྱབས་པས་དགེ་བ་རླབས་པོ་ཆེར་གྱུར་པ་ཡིན། अब देख्नुमा चाहिँ अब पाप कर्म गर्यो उसले, मान्छे मार्यो, एउटा बोधिसत्व भएर उसलाई ठुलो डरलाग्दो पाप लाग्नुपर्ने, तर वास्तवमा चाहिँ धर्म गरे अरे, धर्म अरे त्यो काम चाहिँ। किन भन्दा उसको मनमा चाहिँ स्वार्थ विचार चाहिँ थिँदै थिएन, आफ्नो स्वार्थ विचार चाहिँ एकदमै थिँदै थिएन। अब तत्काल त्यो 5 जना अनागामी बोधिसत्वहरूको प्राण बचाउने काम पनि गर्नुभयो तत्कालको लागि, त्यति बेलाको लागि। अनि दीर्घकालको लागि, पछिसम्मको लागि हो भनेदेखि चाहिँ हो त्यो मृगदुङदुङ के अरे त्यो भाला बोक्ने कालो अब डकैत मान्छे हो, यसलाई चाहिँ नर्कको दुःख भोग्नेदेखि चाहिँ उसलाई बचाइदियो, जोगाइदियो। दुईपट्टि जोगाउने काम गर्यो। यता 500 जनाको पनि ज्यान जोगाउने काम गर्यो, उसलाई पनि नर्कको जीवनबाट जोगाउने काम गर्यो। त दुईपट्टि यो बचाउने जोगाउने काम गरेकोले चाहिँ उसले बृहत मात्रामा महान पुण्य चाहिँ सञ्चय गर्यो, पुण्यमा परिणत भएको अरे त्यो काम चाहिँ। देशिन ढामसे खेउ कर्मला गावे लोडङ मङ्पुर नक्सु छाङपर चेने डोङदु स्वयंला झन्क ढामसे भूमसिक खोङला छाक्ने छिवा चोम्पा देला नेन्जे केते खिमथाप जेबे कल्प सिठी छोजोक पाइन। त्यस्तै प्रकारले एकजना ब्राह्मण पुत्र तारा भन्ने रहेछ भिक्षु, यो आनन्द भिक्षुबाट चाहिँ उसले शील ग्रहण गरेर चाहिँ धेरै वर्षसम्म चाहिँ अब के अरे सङ्घाराममा अब आश्रममा चाहिँ ब्रह्मचर्य पालन गरेर बसेको, ब्रह्मचर्य धारण गरेको त्यस्तो ब्रह्मचारी मान्छे त एक दिन नगरमा भिक्षाटनमा गएछ। भिक्षा माग्नु जाँदाखेरि चाहिँ एकजना ब्राह्मण पुत्री बाहुनको छोरी चाहिँ ले चाहिँ त्यो भिक्षुलाई मन पराएर चाहिँ उसलाई बिहाको प्रस्ताव गर्थ्यो। म तिमीलाई एकदम मन पर्यो, राम्रो लाग्यो, मसित अब विवाह गर्नुपर्छ, नत्र भनेदेखि मेरो प्रस्ताव स्वीकार गरेन भनेदेखि म तिम्रो सामनेमा नै म आत्महत्या गरेर मर्नेछु भनेर उसले त्यसरी अब दोधारमा पार्थ्यो, चेपारोमा पार्थ्यो। त त्यो गर्दाखेरि चाहिँ उसलाई त्यो ब्राह्मणीमाथि चाहिँ अब दया आयो, करुणा आयो। अब यो मेरो आँखाको सामनेमा अब यो भावनाले गर्दा यो चाहिँ अब ज्यान फाल्दैछ भनेर त्यसको प्राण रक्षाको लागि चाहिँ उसले उसको त्यो प्रस्तावलाई स्वीकार गरेर अब भिक्षुको शील तोडेर भङ्ग गरेर चाहिँ ऊ गृहस्थ जीवनमा गयो, उसित विवाह गरेर गृहस्थ जीवनमा गयो। त त्यसरी शील भङ्ग गरेर त्यता गृहस्थ जीवनमा जाँदा उसले 40,000 कल्पको चाहिँ उसले पुण्य सञ्चय गर्नु सक्यो अरे, पुण्य सञ्चय भयो अरे। देन सोक्चे पादङ मेछाङपर चेपायङ देदाङ देता बोला नङवाइङ्गे राङदुकी गोने छाकदाङ मङसुङकी कुन्ने लाङते चे पनि सुलाङ नङवामे। अब उसले अब शील तोडे तापनि, आफ्नो शील सम्पर सबै भङ्ग गरे तापनि उसको प्राण रक्षा गर्थ्यो। नभएदेखि उसको सामनेमा प्राण हत्या आत्महत्या गर्दैछ त उसको प्राण रक्षा गर्नुलाई पनि आफ्नो के अरे सब तोडेर चाहिँ बरु म नर्कमा गयो भने जाओस् भन्ने हिसाबले उसलाई बचाउनुलाई त्यो शील तोडेकोले बढे वास्तवमा त मन उसको राम्रो भएकोले त्यो महापुण्यमा परिणत भयो त्यो पाप कर्म पनि। त्यसैले यो प्राणी हत्या, व्यभिचारी कामहरू यो सबै चाहिँ त्यस्तोहरूलाई चाहिँ दिएको छ अरे, जसको चाहिँ आफ्नो स्वार्थ भावनाको माध्यमबाट चाहिँ स्वार्थ भावना चाहिँ सबै हटिसकेको। त अब स्वार्थ भावनाको माध्यमबाट चाहिँ अब लोभ, रिस, मोह यो तिनवटाको अब माध्यमबाट चाहिँ अब के अरे ओतप्रोत भएर अब प्रेरित बनेर चाहिँ त्यसरी के अरे प्राणी हत्या गर्नु, व्यभिचार गर्नु चाहिँ कसैलाई पनि यस्तो आदेश दिएको छैन अरे। माजिन पर लेनपा याङ छुकपो सेर्ना चेन्गी लोङचेले कुवा सोक जेने देङ्गी छेदु कोन्छोला छोपा ताङ ङेनलोङला जिन पर तोङवा सोक जेपे चाउजु सेम्पा लोतोक छेनपो राङदुई चावाने मेपाला नाङवाइन। अब यसरी चोरी गर्ने पनि उनीहरूलाई त्यो अनुमति प्राप्त छ अरे। कस्तोलाई? अब धनीकारीहरूको, जो चाहिँ कन्जुस मान्छे छ, खर्च गर्नु सक्दैन राम्रो काममा, लोभी छ, यस्तो लोभी कन्जुसहरूको चाहिँ धन चाहिँ चोरेर चाहिँ, रुपियाँ पैसा चोरेर चाहिँ उसकै लागि चाहिँ पुण्य सञ्चयको लागि चाहिँ धर्म कर्ममा खर्च गरिदिने, धर्म कर्ममा खर्च गरिदिने, अनि गरिब दुखीलाई, दरिद्र अर्थकोलाई दान पुण्य गर्ने, दान गर्ने, यस्तोमा खर्च गर्नुको लागि चाहिँ, त्यो राम्रो काम गर्नुको लागि चाहिँ हो त्यस्तो बोधिसत्वहरू मनोबल ठुलो भएको, महान विचार भएको हो कि त्यो स्वार्थ, आफू धनी हुने स्वार्थ विचार होइन, उसैको कल्याण हुने, अरूको कल्याण हुने काम यस्तो भएको, स्वार्थ चाहिँ एकदम जरैसित नभएको हो, यस्तो बोधिसत्वहरूलाई चाहिँ चोरी गर्ने पनि आदेश प्राप्त छ अरे। चोर्दा पाप नलाग्ने। जुन्दो मावा याङ सोपाला थुपे सेमचेनकी सोक सोङवा दङ कुन्जोकी कोर सोङवा लासोकपे छेदु नाङवा इनकी। अब ढाँट्नु पनि, झुट बोल्नु पनि, कुनै प्राणीको प्राण रक्षा, अब मार्नु लागेको अब प्राणीको प्राण रक्षा गर्नुको लागि, त्यो प्राणीलाई बचाउनुको लागि हो भनेदेखि हो कि, अनि कोन्जोको तेनहरू अब धर्मको अब यो प्रपर्टीहरू, के अरे धन सम्पत्तिहरू सुरक्षाको लागि चाहिँ हो, यस्तो राम्रो कामहरूको लागि चाहिँ झुट बोल्ने पनि आदेश दिएको छ अरे। राङदुइकी गोने सेन लुवे छेदु नाङवामिन। आफ्नो स्वार्थ विचारको माध्यमबाट चाहिँ अरूलाई धोका दिनुको लागि चाहिँ आदेश दिएको छैन भनेर भन्छ, झुट बोल्नु पनि। ठामानी पेर्ना गेवा जेपा सिक्तङ दिक्पाला गावे मेसिक नि ढोक्थुनपो योबाला दिक्पा जेपा ते वाङ छेवे गेवा जेपा ते दिक्पे लामदु गिरगी दोगना देङी एन जेपा ताबु छेदु नाङवा इनकी। राङसिन तो थुन नि जेपाला नाङवा मिन। त्यस्तै अब पोल जोस लाउने, चुक्ली लाउने, फुटाउने काम पनि के अरे दुईजना मिलिरहेको छ। एउटा चाहिँ धर्म गर्ने एकदम धार्मिक पाराको मान्छे, अर्को चाहिँ एकदमै पापी मान्छे, नराम्रो मान्छे। यो राम्रो र नराम्रो दुईजना मिलिरहेछ, दुईजना मिलिरहेछ। अर्को पापी मान्छेको चाहिँ उसको चाहिँ तैँ फैँ ठुलो भएकोले अब उसलाई चाहिँ पापपट्टि ढल्काउनु सक्ने, अब राम्रो मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै यता पापपट्टि ढल्काउनु सक्ने त्यो लक्षण भएको त्यस्तो अब छ, त्यहाँ छ भनेदेखि चाहिँ हो त्यस्तोलाई चाहिँ फुटाउनुको लागि चाहिँ आधे फुटाएर चाहिँ अलग अलग पारिदिने, नभएदेखि त्यो धर्मी मान्छेलाई पनि पापीमै अब कन्भर्ट गरिदिन्छ। अब यस्तो नहोस् भनेर, उसको मार्ग चाहिँ भत्ताभुङ नहोस् भनेर चाहिँ उसलाई एक एकजनालाई एक एक कुरा गरेर फुटाइदिने, हटाइदिने, अलग गरिदिने। हो त्यस्तो विचार गरेर चाहिँ आदेश दिएको छ अरे। तर आफै राम्रो मिलिराखेको, दुईजनै राम्रो मान्छेहरू मिलिराखेकोलाई फुटाउने चाहिँ, पोल जोस लाउने चाहिँ आदेश छैन भनेर भन्यो। छिकचुकपोयाङ ज्याम्पे दुल मिनुपे रिक्चेन थपके छेला झेपादङ दाङाक झेपे छङला गलवासोकी छेदो नाङते। अब कडा बोली बोल्नु पनि, अब एकदम दुर्वचनहरू, दुष्ट वचनहरू गर्नु पनि, अब कोही चाहिँ राम्रो मुखले भन्दाखेरि लाइनमा नआउने पनि हुन्छ नि, हो कि? हो, त्यसलाई चाहिँ एकदम कडाको साथमा हकार र पकार गरेर, के अरे, हकडक गरेर चाहिँ उसलाई हकार पकार गरेर उसलाई लाइनमा ल्याउनुको लागि, हो कि? हो, त्यस्तोको लागि आदेश दिएको छ अरे। अनि उपदेशको माध्यमबाट चाहिँ उसको दोषलाई अब ठोकेर उसले कहाँ गल्ती गरेको छ त्यसैमा ठोकेर चाहिँ त्यो दोषबाट उसलाई छुटाएर उसलाई नियन्त्रण गरेर चाहिँ धर्ममा लगाउनु, त्यस्तोको लागि चाहिँ गाली ढाली गर्नु पनि आदेश दिएको छ अरे। जो लामे छोकछाङला गोलवाइन दाङ्गाके छो छाङ तुक बेपाइन। त अतिश दीपङ्करले पनि भन्नुभएको छ अरे, लेख्नु भएको छ आफ्नो ग्रन्थमा। अब उत्तम गुरुको अब महानता चाहिँ, गुरुको महानता चाहिँ दोषमा नै आक्रमण गर्ने रे, एकदमै दोषमा नै ठोक्ने आक्रमण गर्ने चाहिँ गुरुको महानता अरे। अनि उपदेशको महानता चाहिँ त्यो दोषलाई चाहिँ आरोप गरेर चाहिँ त्यसलाई नियन्त्रणमा प्रयोग गरेर चाहिँ अब नियन्त्रणमा ल्याउने, उपदेशको माध्यमबाट उसलाई गाली गरेर हकारेर त्यो दोषबाट छुटाएर अनि उसलाई नियन्त्रणमा ल्याउने, लाइनमा ल्याउने, त्यस्तो चाहिँ गुरुको महानता र उपदेशको महानता अरे। सेपा ताबोइनगी फारोलको खेदु सेपे छिपचुप नङवामेन। हो, यस्तो कामको लागि चाहिँ उसलाई लाइनमा ल्याउनुको लागि, नियन्त्रणमा ल्याउनुको लागि चाहिँ गाली ढाली गर्ने पनि आदेश दिएको छ। नत्र पनि अरूलाई अपमान गर्नु, हेला हँचो गर्नु, तिरस्कार गर्नुको लागि चाहिँ गाली गर्ने, दुष्ट वचन गर्ने आदेश छैन भनेर भन्यो। नाख्याल्याङ तामला गावे मी खाचिक मावा चे दे छ्योला जुक मिने पाला थापकी डी दे छ्योगर सुपे छेदो नाकल नाङवाइनगे राङसन नाम परेवेन ग्युर नाङवामेन। अब त्यस्तै अब प्रलाप पनि अर्थ न व्रतको गफ गर्ने क्या, पुग्ने पुछरको कुरा गर्ने हो, त्यस्तो त्यो प्रलाप पनि अब कोही मान्छेहरू चाहिँ अब कुरा गरेर हँसाएर उसलाई खुसी पारेर मनाएर चाहिँ लाइनमा आउने खालको हुन्छ अरे। त्यो चुपो लागेर नभनिकन नबुझाइकन चाहिँ उसलाई लाइनमा ल्याउन नसक्ने हो। त्यस्तो मान्छेहरूको लागि चाहिँ उपाय लगाएर भएभरको कहानी गरेर कुराहरू गरिवरिकन चाहिँ उसलाई बिस्तारै बिस्तारै चाहिँ धर्मको द्वारमा ल्याउनुको लागि, धर्मको लाइनमा लगाउनुको लागि चाहिँ हो त्यो गफ ठट्टा गर्ने पनि आदेश दिएको छ अरे। तर आफू पनि भुल्ने, अर्कालाई पनि भुल्याउने हो, त्यस्तो खालको कामको लागि चाहिँ आदेश दिएको छैन भनेर भन्यो। हिकी ङेपा सोम्पनी, अब मनको तीन किसिमको दोषहरू चाहिँ कुनलोङ गेवर ग्युर्दु मेचिङ नामतोङ ङेनपाचिक केने मि गेवर ग्युवे नामयाङ सुलायाङ नाङवा मेदो। अब यो विचार चाहिँ अब के अरे धर्मको अब पक्षमा छैन, अब धर्मको पक्षमा छैन, अकुशलको अब नराम्रो विचार छ भने पछि उसको कल्पना पनि नराम्रै नै आउँछ। अब हो कि कल्पनाहरू योजनाहरू पनि नराम्रै आउँछ, अब नराम्रै सोच्छ। त त्यसले गर्दाखेरि त्यो उसले गरेको कामहरू पनि सबै नराम्रोमै परिणत हुने भएकोले गर्दाखेरि त्यो मनको यो अकुशललाई चाहिँ प्रयोग गर्ने, एप्लाई गर्ने चाहिँ कसैलाई पनि आदेश चाहिँ छैन अरे। त्यो मन नराम्रो भएपछि उसको सोचाइ गराइ सबै नराम्रो हुने भएकोले गर्दाखेरि, विचारै नराम्रो भएपछि। देतले गेवादङ निगेवे जेपो नि सेम कोना इन्ची लुङ्गी गोने मातुन क्याङ सेम कि नाम तो गेवादङ मिगेवे डेबु छेनपो जिनपा याङ तोमा योबा इनपे। अब यस्तो अब राम्रो कर्म होस् नराम्रो कर्म होस्, त्यसको कर्ता चाहिँ यो मन हो। पाप कर्म गर्ने, धर्म कर्म गर्ने, त्यसलाई अराउने चाहिँ यो मनले अराउँछ हो कि यो शरीर र वचनले त अराउँदैन गर भनेर, यो मनले नै अराउँछ। त यो मनको जो कल्पना छ अब यो राम्रो नराम्रो अब है चाहिँ राम्रो फल दिनु पनि नराम्रो फल दिनु पनि यो मन नै हो। खास मुख्य रूपमा चाहिँ यो मनले जो कल्पना छ त्यसले नै राम्रो नराम्रो फल दिने गर्छ। त दुई तत्व राङ्गी सेमला ताक्ने सेम घेवा दुना गावा गोमसिङ घेवा गोङ फेल्तु च्या। त त्यसैले यो मन चाहिँ अब त्यस्तो भएकोले गर्दाखेरि सदैव हाम्रो यो आफ्नो मनलाई चाहिँ हामीले परीक्षण गर्नुपर्ने, जाँचबुझ गर्ने हो कि आफ्नो मनलाई परीक्षण गरेर के अरे यो मन चाहिँ अब राम्रो कुशल पक्षमा, धर्मको पक्षमा रहेछ, धर्म मन आफ्नोमा पलाएको रहेछ भनेदेखि खुसी मान्नुपर्ने। अब यो राम्रो मन चाहिँ मेरो राम्रो मन, धर्म मन चाहिँ अझै बढेर जाओस्, फैलेर जाओस् भनेर चाहिँ फैलाएर लाने हामीले कोसिस गर्ने, राम्रो मनलाई चाहिँ सदैव लागू गर्ने कोसिस गर्नुपर्ने। निगेवर दुना ठल्दो स्यापा जासिङ। अब यो मन चाहिँ अब नराम्रो रहेछ, यसले नराम्रो मात्रै सोच्दैछ भनेदेखि तत्काल त्यति बेला हामीले स्याप्पा गर्नुपर्ने, माफी माग्नुपर्ने, क्षमा माग्नुपर्ने। ङारे ङेन्छे देशम तेकम दादोया नामतो केताबु केवा ngore दा छिन्चे देताबु कुन्तो क्युला मिछालवासी बेगे न्यामदोसम। साला पापी, यत्रो औधिको धर्म सुनेर पनि, धर्मको शिक्षा सुनेर पनि अझैसम्म पनि यस्तो नराम्रो मन पैदा हुने त साला यो लाजै मर्नु कुरा हो, सरम मर्दो कुरा हो। त अब उसो चाहिँ यस्तो खालको नराम्रो मन चाहिँ मेरो हृदयमा उत्पन्नै नहुने चाहिँ मैले कोसिस गर्नुपर्छ भनेर चाहिँ के अरे सोच्नुपर्ने, विचार गर्नुपर्ने, प्रयास पनि गर्नुपर्ने। गेवासिक डुपे दुइनयाङ ताङपो राङ्गी कुइनलाई लेख पर ताक्ते। कुनै पनि अब काम हामीले राम्रो काम, सद्धर्मको कामहरू गर्नु छ भने पहिला चाहिँ आफ्नो मनलाई नै परीक्षण गर्नु अरे, जाँचबुझ गर्नुपर्ने। कुनलोङ घेवा दुना घेवा ते डुप कुनलोङ सेनला डेन्सेन द छुलचुई द ढाक्दै लासो पर दुना कुनलोङ नेन गिचुने झाङचुप सेम कि जिन पर्छ। र अब राम्रो मन रहेछ भनेदेखि त्यो आफूले आँटेको काम गर्नु अरे, साधना गर्नु अरे, अपनाउनु पर्ने अरे, हो कि? मन अब अरू के अरे अरूसित देखासिकी गर्ने, कोही चाहिँ देखावटी गर्ने, हो कि? कोही चाहिँ नाम कमाउनुको लागि एकदम प्रतिष्ठित हुने, नाम कमाउने त्यस्तो स्वार्थ विचार लिएर चाहिँ त्यस्तो प्रकारको विचार चाहिँ रहेछ भनेदेखि अनि बिस्तारैसितले त्यो मनलाई सुधार गरेर चाहिँ बोधिचित्तले चाहिँ अधिग्रहण गर्नुपर्ने, बोधिचित्तको कब्जामा चाहिँ ल्याउनु पर्ने। बोधिचित्त भनेको अरूलाई भलाइ गर्ने, अरूको कल्याण गर्ने मन। अब त्यो नराम्रो हो, त्यस्तो देखावटी मन हो कि त के अरे देखासिकी गर्ने मन, नाम कमाउने त्यस्तो नराम्रो विचारहरू चाहिँ त्यसलाई कोसिस गरेर बिस्तारैसितले राम्रो मनमा परिणत गर्नुपर्ने। चिका कुनङ गिर्दु मातुप्न गेचा जेपा दे स्योर्न लेख्ते। अब कसै गरेर नै आफ्नो मन चाहिँ परिवर्तन हुँदैन, राम्रोपट्टि ढल्किँदैन भनेदेखि त्यो आफूले आँटेको थालेको काम चाहिँ त्यसलाई रोकिदिएको राम्रो अरे, त्यसलाई नगरेको राम्रो। त्यो काम नराम्रो मन भएर किन गर्नु? नेन घेसे बेनला योन्दा माङपो जातोवा योबाला ते ङाडो तेन सुम नामकी टोङदु छ्योस्याम सोक सिन्तु लेकपो सिक्जे। देर खोङगी राङ्गी कुनला तापे योन्दा नामकी मिङ्गा जे छेसु सोङने कुनलोक माता पर्दुपे तेन्स्यो नामला थालवा परगाङ तोर्ने गेलोङ राङसाक सोक जाकचोक माझे परस्युसी सुङ। अघि भोट देशमा घिसे बेन भन्ने हो, कल्याण मित्र बेन भन्ने थिएछ। त उहाँको चाहिँ एक दिन अब जिन्दाहरू जजमानहरू चाहिँ उहाँको दर्शनमा आउने होला रहेछ। अन्त उहाँको दर्शन गर्न आउने होला रहेछ त्यो दिन। अन्त बिहान छिटो छिटो गरेर चाहिँ अन्त आफ्नो घरको छेउछेउमा अगाडि कुवाहरूको अगाडि पछि तोर्माहरू राम्रो गेनहरू गरेर सजाएर राम्रो चाटाक चिटिक पारेर राम्रो सजाएर राखेछ अरे। त्यो सजाएर सब चाटाक चिटिक पारेर राखेपछि आफ्नो मनलाई हेरेछ अरे, फेरि हाम्रो मनलाई परीक्षण गरेछ अरे। परीक्षण गर्दाखेरि त आज यसरी जिन्दा आउँछ, जिन्दाले अब राम्रो देख्यो भने चाहिँ जिन्दा खुसी हुन्छ र अब मलाई भेटी पैसा पनि राम्रो चढाउँछ, जिन्दा खुसी भयो भने त मलाई पनि राम्रो हुन्छ, उँभो लाग्छ भन्ने खालको त्यस्तो विचार लिएर पो जिन्दा खुसी पार्नुलाई पो त्यो सजाएको रहेछ अरे। उसको त्यो खालको विचार आएर उसको पालो चुलामा गएर एक मुठी खरानी ल्याएर त ला तब ल गेलौँ, यस्तो खालको देखावटी उयो चाहिँ नगर्नु है, चलाकी नगर्नु, देखावटी काम चाहिँ नगर है गेलौँ, चुप लागेर बस भनेर आफूले आफूलाई गाली गरेर ऊ गर्नु भयो। दे फदम्पि सेने बेकी छुजे सिक्ला बेन गुङ्ग्यालकी थलवा पर घङपो ते सुङ्के। अनि त्यो कुरा चाहिँ अब त्यसरी गेसे बेनले चाहिँ अब त्यसरी सजावटमा खरानी छरिदिएको कुरा चाहिँ पछि फदाम्बा साङ्गेले सुन्नुभएछ। फदाम्बा साङ्गे चाहिँ भारतबाट जानुभएको पण्डित सिद्ध गुरु, उहाँले सुनेर चाहिँ यो भोट देशको चाहिँ अब के अरे पूजाको सामग्रीहरू मध्येमा चाहिँ झिटीमिटीहरू अब द्रव्यहरू मध्येमा चाहिँ यो गेसे बेनले चाहिँ अब के अरे खरानी छरिदिएको त्यो खरानी चाहिँ एकदम ठुलो राम्रो, जे सबभन्दा राम्रो चिजमा चाहिँ पूजाको सामान त्यो खरानी चाहिँ एकदमै राम्रो, उसले छरिदिएको खरानी चाहिँ एकदम, किनभने उसको मन राम्रो नि, त्यो दोषी मनलाई चाहिँ त्यो त यस्तो खालको नराम्रो मनले पो यो काम गर्दैछस् भनेर चाहिँ त्यसलाई सजाय दिइहाल्यो, त्यो यस्तो काम गर्ने भनेर। अन्त त्यो खरानी छरिदिएर बेकार पारिदिइहाल्यो होला। त्यो नराम्रो मनलाई हटाउनुको लागि आफ्नो दोषी मनलाई सजाय दिइहाल्यो त्यति नै बेला। देत दुईदा नाम्बा थाम्चे दो राङ्गी घिउला लेखपर ताक्ना दिक्पेले जेपाना ठल्दु ngujine शाब्दोम जेपा सोकी घिउ मिगे वादङ मिजोकवा इन्की। त हो यसरी अब हाम्रो चाहिँ देखावटीमा बेसी छौँ नि, हो कि राम्रो सजायो भने त अरू सबले राम्रो भन्छ भनेर चाहिँ हामी हो त्यो देखावटीमा, भरे भित्र चाहिँ उसको घुन लागिरहेछ, भित्रको जुन चाहिँ भावना विचारमा चाहिँ उसको घुनलाई किरा परिराखेको छ। हो यसलाई चाहिँ हेर्दैन, यो सिद्ध गुरुहरूले चाहिँ यसलाई हेर्ने, यो ठिक छ कि छैन, त्यो बाहिरको जस्तो छ क्या, यो चाहिँ ठिक हुनुपर्ने। अन्त बाहिर देखावटी त गरे यो ठिक छैन भने त्यसलाई त्यति बेला सजाय दिइहाल्यो, हो त्यस्तो नि। यसरी हामीले सधैँ नै आफ्नो मनलाई चाहिँ राम्रोसितले केलाएर परीक्षण गरेर हेर्नुपर्ने। त अब पाप कर्म के अरे पट्टि ढल्किँदैछ, अब पाप कर्म गर्नुलाई एकदम अग्रसर छ, तयारी भइरहेछ भने झटपट त्यसलाई चाहिँ अब याद गरेर, झट्टै याद गरेर चाहिँ होस खोलेर स्याक्प गरिहाल्ने, माफी माग्ने हाल्ने, अब यस्तो भुल गर्दिनँ भनेर प्रतिज्ञा पनि गरिहाल्ने, पाप कर्ममा लाग्नु आँटिगएको छ भने, हो कि। त यो मनमा अब त्यस्तो प्रकारको हामीले आदत गऱ्यो भने चाहिँ यो मनमा चाहिँ त्यो अकुशल पक्षको त्यो पापको मैला पक्षले चाहिँ बास गर्नै पाउँदैन अरे। त्यो झटपट त्यसलाई हटाइहाल्यो, सफा गरिदिइहाल्यो भने त्यो नराम्रो पक्ष त त्यहाँनिर ठाउँ बनाउनै पाउँदैन भनेर भन्छ। सोसो केबो सादिर कुन्तुक नेनपे सामजुर घिउला मिके भने म्याउँथे। अहिले यति बेला साधारण पृथक जन भन्छ, हामी यस्तो साधारण यो भूमिमा अब रहनेहरूको चाहिँ मनभित्र चाहिँ यस्तो नराम्रो मन, नराम्रो योजना परिकल्पनाहरू उत्पन्न हुँदैन भन्नै सक्दैन। एक एकछिनमा नराम्रो मन त आइबसेको हुन्छ। त्यो कारणले त्यसलाई चाहिँ केलाएर हेर्ने चाहिँ हामीले आदत गर्नुपर्छ। ཡང་སྔོན गेसे बेन योन्दाकी खिम्दु शुका योन्दा नामकी छिरोदु सोङ खोङ्गी थुगोङला ngala जामेपे दा जे रिठो छिनका कोर्गु जासे कुगु न्यामने ज्याकुक नङ छा ग्यापठल डेनपे जिन्ने योन्दा नाम बेते न दितर जेकेन दुपे दि लक्पा ति ठिकमा ने छुची सुङ्के। त्यस्तै प्रकारले यो अघिको गेसेबेन खरानी छर्ने गेसेबेन नै जिन्दाको घरमा पढ्नु गएको रहेछ, पूजा गर्नु, जजमानको घरमा पूजा गर्नु जाँदाखेरि चाहिँ अब पूजा गर्दै गरेको बेला जजमानहरू परिवारहरू सबै बाहिर फेरोतिर गएछ। बाहिर फेरो ऊ एक्लै छेउछाउ कोठामा पढ्दै गरेको उसमा चाहिँ उसको मनमा आएछ अरे, त मेरो त उहाँ जङ्गलमा अब गुफामा पकाइ खाने चिया पनि छैन, यहाँ चाहिँ चिया थुप्रो रहेछ यिनीहरूकोमा, एक डल्ला चिया चाहिँ चोरेर लानु पर्यो, मलाई पकाइ खानु त हुन्छ नि भनेर उसलाई त्यो खालको मन आएछ अरे त। अन्त उठेर चाहिँ चिया राखेको त्यो बट्टामा चाहिँ हात हालिहालेछ अरे। चिया राखेको बट्टामा अब भोटमा त त्यो डल्लो खालको च्यारिल भन्छ, अर्को चारपट्टि चाहिँ तोज रोटी जस्तो त्यसलाई चाहिँ भक्स्यौ भन्छ नि, हो त्यस्तो राखेको भाँडामा हात हाल्ने साथ सम्झिहालेछ अरे उसले झट्टै क्या, झट्टै सम्झिहालेछ अरे त। अनि त्यहाँदेखि पालो उसको पालो, ओ तँ त चोर्ने पो, जिन्दाले यत्रो विश्वास गरेर भरोसा गरेर मान सत्कार ल्यायो, जिम्मा दिइरहेछ, तँ चाहिँ चोर्ने पो भनेर उसलाई यो नराम्रो मनलाई उसले पक्रिहाल्यो। त्यति बेला जिन्दाहरूलाई बोलाएर खराएर सबलाई बोलाइवरिकन त यी म त यसो पो गर्दैछु, यी चियापत्ती पो चोर्दैछु त, लु त एउटा छुरी ल्याएर चाहिँ मेरो यहीँनिर नाडीमै काटिदेऊ त, यसलाई छिनाइदेऊ यो चोर्ने हातलाई भनेर जिन्दालाई त्यसरी भनेछ। तत्काल उसले चोर्दै गरेको आफूले याद गरिहाल्यो, स्मृतिले समातिहाल्यो, पाउँ त्यो त चोर्ने पो। त्यति बेला स्याप्प गरिहाल्यो, उसको स्याप्प भएको त्यति बेला होइन हो कि त्यो नराम्रो मनको स्याप्प त्यति बेला होइन, साफ सुप भएको। हामी हो भने त झोलामा फुतु फुतु हालेर लगी त हाल्नुहुन्छ, कहाँको त्यो जिन्दालाई बोलाएर गर्ने हो कि। देसिन्दु जोजे लाचिकी स्याल्ने काङ नारङ सोसो थार्पे गोर सुक्ने ङेजे ठामे क्याङ माके झाङसेङके लाप्जाला ngेपा रेरे ङिङे जुङ साङक दोजे थेक्पे गोर्सुने ngेपा छोले न्युले जोङयाङ ngेतोङ दाङ टोक्ने साक्षी क्याङ दो दे माङ्युङ सुङ। त्यस्तै प्रकारले अब अतिश दीपङ्कर श्री ज्ञान पनि ले पनि उहाँले पनि भन्नुभएको छ अरे। त म चाहिँ के अरे पहिला अब प्रतिमोक्षको अब मार्गमा भएको बेलामा हिँडिरहेको मार्गमा प्रतिमोक्षको अब मार्गमा रहेको बेलामा चाहिँ कहिले पनि एउटा नराम्रो दोषहरूले चाहिँ मलाई छोएन अरे। एकदम राम्रो शील पालन गरेर उसको बित्यो अरे समय, नराम्रो दोषहरूले कहिले छोएन अरे उहाँ। अनि जब बोधिचित्तको बोधिसत्वको मार्गमा अब लागेपछि चाहिँ एउटा दुईटा शिक्षाहरू नियमहरू अब गडबड हुन थाल्यो अरे, भुलचुक हुन थाल्यो अरे, एका दुईहरू भुलहरू देखा पर्न थाल्यो अरे। त जब त त्यहाँदेखि यता वज्रयानको अब के अरे गुह्य मन्त्रको अब मार्गमा वज्रयानमा प्रवेश गर्यो, त्यहाँदेखि त्यहाँ प्रवेश गरेपछि त झन् अलिअलि छुटपुट अब त्यो अलिअलि नै त्यसरी दोषहरू देखा पर्न थाल्यो अरे। अनि त्यो उँधो जाने अब के अरे दोष आपत्ति भन्छ, दुर्गतिमा जाने हो। यसमा लटपटिएर बस्नु परेकोले गर्दा यसलाई साफा गर्दा गर्दा, यसलाई सफा गर्ने काम गर्दा गर्दा कहिले म सन्चोले बस्नु पाइनँ भनेर यसरी भुल गर्यो, सफा गर्ने काम गर्यो, भुल गर्यो, यसलाई सफा गर्यो, तत्काल हो त्यसमा बिजी भएर चाहिँ सन्चोले चाहिँ आरामले बस्नु पाइनँ भनेर भन्नुहुन्थ्यो अरे। लामक्यो झुनपे भर्ला याङ कुन्तोक ङेनपा रेचम झुङचान सिङ्गे मण्डल सिक बा लङने ठल स्याक्दोम्चे। अनि उहाँ बाटोमा हिँड्दाखेरि पनि उहाँको मनमा चाहिँ अब नराम्रो कल्पनाहरू एउटै पनि दुइटै पनि नराम्रो कल्पनाहरू आयो भने चाहिँ त्यो नराम्रो कल्पना आउने साथ थपक्क बसेर काठको मण्डल चाहिँ सँगै बोकेर हिँड्थ्यो अरे। त्यो काठको मण्डल निकालेर अनि मण्डल चढायो भने स्याप्प गरिहाल्ने हो कि माफी मागिहाल्ने, अनि अब उसो म यस्तो भुल गर्ने छुइनँ प्रतिज्ञा पनि गरिहाल्नुहुन्थ्यो अरे। देशिन फेन्युल ग्याल्दो घेसे माङपे छोपे ढल्ला स्योतुनसिक झिउमे छे घेसे बेन ढल्के चम्ना सुपाला। त्यस्तै प्रकारले यो फेन्युल ग्याल भन्ने ठाउँमा चाहिँ अब त्यो गुम्बामा चाहिँ एक दिन यो दही बाँड्ने उत्सव रहेछ, सबले जिन्दाहरूले ल्याएर दही चढाउने अब त्यो उत्सव रहेछ। हो त्यस्तो बेलामा चाहिँ अनि त्यो लामाहरूको लहरमा चाहिँ अब त्यो घेसे बेन चाहिँ अलिक तल बिचतिर थिएछ, बिचतिर थिएछ। डल घुममा नामला स्यो मङदु ढाङपा सिपे स्यो लेखपो सी दुते ङाइ कल्प रङ दिने मिथोको डा न्याम्पा सिक जुवाला।
उसले यसो उँभोतिर हेऱ्यो, माथितिर दही बाँड्दै आउँदै गरेको त्यो लाइनमा हेऱ्यो त के अरे दही एकदम राम्रो रहेछ अरे। अनि माथिकोहरूलाई निकै निकै धेरै धेरै दिँदै रहेछ अरे। अनि राम्रोसितले हेर्दाखेरि त दही मिठो दही रहेछ अरे, त्यो बाँड्दै गरेको दहीहरू। अन्त उसको मनमा लागेछ, अब मेरो भागमा यहाँ आइपुग्दा चाहिँ मेरो भागमा चाहिँ त्यो मिठो दही चाहिँ पाउने हो कि नपाउने हो, पाउँदैन होला मेरो भागमा भनेर उसको मनमा त्यो खालको आएछ। यहाँ आइपुग्दा त्यो मिठो दही मेरो भागमा पर्दैन होला, पाउँदैन होला भनेर, पाउँदिनँ होला सम्झेछ। देमा थाप ढेनपे जिने स्योतुङ देचेन ख्यो डावा गउने फोर्पा खापुक्स्या। त त्यति बेला झट्टै फेरि उसले सम्झनाले स्मृतिले पक्रिहाल्यो। अनि त्यहाँबाट आफैले आफैलाई गाली गर्छ, दही खानु मन गर्ने तँ त यस्तो खालको पो, यस्तो पो, लु खा दही भनेर चाहिँ उसको पालो दही खाने थापेर खाने भाँडा त घोट्याएर राख्दैछ अरे टेबल। त्यो त दही खाने लामा त तँ त यस्तो पो भनेर। शादेवा उङ्ने स्यो सोलवर स्यो जेबे लोङिपो खो दाचिने थोङजिन कि सुङ्ने सोल्दु मादो। अनि त्यहाँदेखि दही बाँड्नेहरू माथिबाट बाँड्दै बाँड्दै ऊ भागमा आइपुग्यो। आइपुग्दाखेरि गेसेला दही थाप्नुहोस् भनेर बिन्ती गर्दाखेरि यो पापी मनले अघि नै खाइसक्यो, पर्दैन अहिले, अघि नै खाइसक्यो पापी मनले भनेर थाप्नु भएन अरे। भाँडा घोट्याएर राखेर उनीहरूको दस्तुरमा चाहिँ भाँडा घोट्याएपछि चाहिँ त्यो खाँदैन अब, हो कि हो, त्यो ढकनीहरू लगाएर चाहिँ नखाने हो, त्यस्तो चलन। अन्त घोटाएर राखिदियो र पनि त्यो बाँड्नेले दही खानु चाहिँ यो पापी मनले अघि खाइसक्यो दही, अब नखाए नि हुन्छ भनेर थापेन अरे, खानु भएन। खोङ गेलोङ नाम्दा कि तेनकल न्याम्पोर देपा चमला मिगेवे छाचियाङ मेदाङ स्यो लेखपा देने थोप्तु रेवे राङदे चमला गोउने मासो भयो। हुन त अब उहाँ विशुद्ध गेलोङ, अब विशुद्ध भिक्षु, अब ठुलो गुरु भएको त के अरे अब मैले पनि अब त्यतिको दही पाउँछु होला, त्यतिको अब दही त पाउँछु होला भन्ने इच्छा त हो, त्यो त कुनै ठुलो अकुशल कर्म त होइन नि, अकुशल पाप कर्म त होइन नि। नभए तापनि त्यो राम्रो मिठो दही पाउने आशा चाहिँ उसको मनमा जाग्यो नि, स्वार्थ मन चाहिँ, मैले नि त्यो मिठो दही चाहिँ मैले पनि पाएदेखि हुन्थ्यो भन्ने स्वार्थ मन आइगयो नि त्यहाँनिर। त्यो स्वार्थ मन चाहिँ पोसिहालेकोले गर्दाखेरि उसले छोडिदिइहाल्यो त्यो कामलाई, खाँदै खाएन त्यो नराम्रो मनले गर्दा। अन्त त्यो स्याप्पा भएको, त्यो पाप सफा भएको उसको त्यति नै बेला तत्काल। दे त दुईदा नाम्पा थाम्चे दो राङ्गेला ताग्ने गेदिकी पाङलाङ जेना लो लेसो रुङ्ने क्यो केवा पासिक तु किरवाइन्ते। यसरी हामीले सदैव जुनै पनि समयमा आफ्नो मनलाई चाहिँ, हृदयलाई चाहिँ राम्रोसितले परीक्षण गरेर केलाएर हो क्या त हामीले कुशल कर्म गर्दा होस् अकुशल कर्म होस्, यो मनमा चाहिँ केलाएर हेर्नुपर्छ। त यसरी केलाएर चाहिँ पापलाई चाहिँ छोड्ने, कुशललाई राम्रोलाई चाहिँ अपनाउने गऱ्यो भने चाहिँ हाम्रो मन चाहिँ यो राम्रोपट्टि ढल्केर चाहिँ गरेको कामहरू सबै पुण्य कर्ममा, धर्म कर्ममा परिणत हुन्छ अरे सबै। ङन ढम्से डाकेन ज्यावा ज्यावे ग्युन्दु राङ्गे सेमला ताक्ने मिगेवे तोक्पा रे केजना त्यो नाक्पो रे स्या गेवे तोक्पा रे केजना त्यो कर्पो रे साक्पे दाङपो नाक्पो क्याल्पा चुङ निपो केदे निन्पो केदे पेने पाङलाङ जेपे बर्दो कर्नक्षे मचम जुङ थरकारको स्यातक जुवाइन। अघि एउटा शब्दविद भन्ने ब्राह्मण थिएछ, उसले सधैँ आफ्नो मनलाई चाहिँ अब राम्रो मन यसको आउँछ कि नराम्रो मन आउँछ, यसलाई विचार गर्नुको लागि चाहिँ, परीक्षण गर्नुको लागि चाहिँ यो मटेङ्ग्रा बनाएछ, गोली, माटोको गोली बनाएर चाहिँ कालो गोली सेतो गोली अब रङ दलेर कालो गोली सेतो गोली राखेछ। अन्त उसको मनमा नराम्रो मन आयो भने कालो गोली हालिदियो, राम्रो मन आयो भनेदेखि सेतो गोली हालिदियो। त्यसो गरेर अब कस्तो कस्तो मन आउँछ त्यो मन अनुसार जस्तो पराउँछ त्यो गोली हालिदिइहाल्यो। राम्रो मन आयो सेतो गोली, नराम्रो मन कालो। पहिला पहिला चाहिँ उसको थैलोमा चाहिँ कालो गोली मात्रै थुप्रेर छ, सेतो गोली छैन भनेपछि उसको मनमा चाहिँ नराम्रै मात्रै विचारहरू बेसी आउँदो रहेछन्। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यसको प्रतिपक्ष, त्यो नराम्रो मन हटाउने उपायहरू लगाएर बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा गर्दै जाँदा पछि बराबरमा आइपुगेर कालो गोली सेतो गोली बराबरमा भनेपछि राम्रो मन पनि आउनु थाल्यो, राम्रो र नराम्रो बराबरमा। त्यसलाई अझै अभ्यास गर्दा गर्दा कोसिस गर्दा गर्दा त पछि अन्तमा चाहिँ थैलोमा सेतै गोली मात्रै जम्मा भएछ अरे। भने उसको मन परिवर्तन भएर राम्रोपट्टि चाहिँ ढल्क्यो, राम्रो लाइनपट्टि चाहिँ उसको मन ढल्क्यो। त्यही कारण पछि गएर चाहिँ सेतै गोली मात्रै जम्मा भएको यस्तो कथा पनि पाउँछ। दे द दुईपा नम्पा थाम्चे द डेनपा द सेजिनकी जोङने गेवे नेम्पो के दे दिक्पे ले ठामो चम्गी क्याङ मागे पर जागे। त यस्तै प्रकारले सदैव हामीले हो कि यो स्मरण शक्ति, स्मरण स्मृति सम्प्रजनीय रक्षणको अब माध्यमबाट चाहिँ हो कि यो कुशल कर्मको अब के अरे प्रतिपक्षको भावना उत्पन्न गरे, अकुशल पक्षको प्रतिपक्षको भावना, राम्रो उपायहरू भावना उत्पन्न गरेर चाहिँ अब पापको चाहिँ कर्म चाहिँ सानो सानो भए पनि आफूलाई नलाग्ने, दोष नलाग्ने, सानो सानो भए पनि पापलाई चाहिँ झट्टै तत्काल छोडिहाल्ने हो, त्यस्तो आदत गर्नुपर्ने। छेदी दिक्पे ले साक्पा मेक्याङ खोरवा थोमा मेपे दुइने साक्पे लेकी था मिङ्गन सिंह। अब अहिले हामीले यो जन्ममा यो जोनीमा हामीले त्यस्तो बेसीको अब आँखाले देखेसम्म जानेसम्मको त्यो पापहरू सञ्चय नगरेको भए तापनि त अनादिकालदेखिको हामीले सञ्चय गरेको हामीले अहिले देख्नु नसक्ने पाप त कति छ, अहिले हामीले देख्नु सक्दैन। त्यो पाप त हामीसित सँगै रहेको छ सँगसँगै भन्दा। देताबे न्यङ्गिरकी लेक्याङ साङ्गे मिथ्या भएको। अब यस्तो कर्मको अब दुर्गतिमा गएर भोग्नुपर्ने हामीले के अरे यस्तो कर्म त अचिन्त्य छ, हामीले अब रहेको दिनमा भोग्नुपर्ने यस्तो कर्म त कति छ हाम्रो। दाता गेवा भाषिक जेपा दङ तोङमा निला घोम्पर जेपा नामला छिमा ङेन्सोङला सोकपर के गिर्गी ले भागला न्यान्दु हेबा ङेनपे थु ङेन्दु लाग्ने छेतिर मेन्ते ढुङ्गल वायाङ युदे। अहिले अब रात दिन धर्मको काम मात्रै गरिबस्ने, धर्म आचरण मात्रै लिने, अब शून्यताको ध्यान गर्ने, शून्यताको भावना गर्ने, यस्तो अब धार्मिक व्यक्तिहरूलाई, धार्मिक मान्छेहरूलाई चाहिँ अब पछि उसले चाहिँ दुर्गतिमा गएर, नर्कमा गएर, प्रेतलोकमा गएर, पशुलोकमा गएर भोग्नुपर्ने दुःखहरू चाहिँ अहिले उसले गर्दै गरेको धर्मको बलले चाहिँ त्यसलाई तानेर ल्याएर चाहिँ यही जीवनमा भोगाइदिने, यो दुःख भोगाएर सकिदिने, यस्तो पनि हुन्छ। र अहिले धर्म गर्ने मान्छेहरूलाई दुःखै दुःख रात दिन भएको चाहिँ हो, त्यो पछि गएर भोग्नुपर्ने दुःखहरू चाहिँ अहिले धर्म गरेको बलले ल्याएर चाहिँ यही जीवनमा भोगाइदिने। दोजे चोपाले सेरपकी फारुतो छिङपा चोपे चाउचु सेम्बा नरसिंह राप्तो नरवर गिर्ते दे माउङ पन धुमल न्योङर गिरवे ले छेतिर मिन पाउ सेसोङ। दोजे चोपा भन्ने वज्र छेदिका भन्ने पाठ आउँछ, यो दोमङभित्र पनि आउँछ त्यो पाठ। त्यसमा चाहिँ के अरे बुद्धले भन्नुभएको छ अरे प्रज्ञा पारमिताको आचरण गर्ने, प्रज्ञा पारमिताको धारण गर्ने, धर्म आचरण गर्ने बोधिसत्वहरूलाई चाहिँ जहिले तहिले पीडाले पीडित पार्छ अरे। पीडाले पीडित पारेको चाहिँ उसले भविष्यमा गएर भोग्नुपर्ने जुन चाहिँ दुःख छ त्यो दुःख चाहिँ अहिले उसको त्यो धर्म आचरणको पुण्यले चाहिँ तानेर ल्याएर चाहिँ यो जीवनमा भोगाएको हो। पछि भोग्ने दुःख चाहिँ तानेर ल्याएर यही जीवनमा भोगाएको, यो जीवनमा भोगिसकेपछि चाहिँ उसलाई उँभो जानुलाई सजिलो, उँधो जाने चाहिँ बाँकी रहँदैन यो जीवनमा भोगिसकेपछि। त्यो कारणले चाहिँ यसरी के अरे प्रज्ञा पारमिताको आचरण लिनेहरूलाई चाहिँ पीडाले यसरी पीडित पारेको चाहिँ यो हो कारण भनेर वज्र छेदिकामा यसरी समाधान गर्नु भएको छ, जवाब दिनुभएको। देशिन्दु दिक्पा बासिक जेपाङ गेवे लेके न्यङ्गु ठाम योपा ठेदो मिनपाङ हेदे। अब त्यस्तै प्रकारले अब पापै पाप गर्ने मान्छेलाई रात दिन काटमार गर्ने, लडाइँ झगडा गर्ने, अशान्ति गर्ने, यसो पापै कर्म मात्रै अब गरिबस्ने मान्छेहरूलाई अहिले सुखै सुखमा चाहिँ आइपर्ने, यो सुख उसलाई दुःख हुँदैन त्यस्तोलाई चाहिँ, हो कि। अन्त त्यस्तोलाई दुःख नभएको सुख पाएको चाहिँ पछि गएर उसले भोग्नुपर्ने सुखहरू पनि हुन्छ, उसले अघि गरेको कुशल कर्मको भोग्नुपर्ने फल पनि छ, जो चाहिँ पछि गएर सुखको फल भोग्नुपर्ने, त्यसलाई चाहिँ अहिलेको पापले तानेर ल्याएर चाहिँ यही जीवनमा चाहिँ भोगाइदिएको अरे। पछि भोग्ने सुख चाहिँ तानेर ल्याएर यही जीवनमा भोगाइदियो, यो जीवनमा भोगिसकेपछि चाहिँ अन्त उसलाई उँधो जानुलाई लाइन क्लियर भयो, बाटो खुल्ला भयो, उँभो जाने बाटो बन्द भयो। हो त्यो कारणले चाहिँ पापीहरूलाई चाहिँ सुखै सुख, धर्मीहरूलाई दुःखै दुःख भएको कारण चाहिँ यो हो भनेर बताउनु। ङन्योगी ग्यालखम सु ताङपो स्याक्जुन रिम्पोछे छार बप देने रिमसिन ग्वेदङ दुई छार बप्ते थरसाई चार बाप्ने थामचे साओक्तो न्युन ने सीते न्यालो के पत्ता बोइन। अघि एउटा प्रान्तीय जनपद प्रदेशमा चाहिँ पहिले एक हप्ता चाहिँ के अरे रत्नको वर्षा भयो अरे, रत्नको वर्षा भयो अरे। त्यहाँदेखि पछि अर्को हप्ता चाहिँ लुगाफाटाको वर्षा भयो अरे, वृष्टिपात भयो। त्यहाँदेखि पछिल्लो अर्को हप्ता चाहिँ अन्नको वर्षा भयो अरे। त्यहाँदेखि अर्को चौथो हप्तामा चाहिँ माटो ढुङ्गा बर्सिएर चाहिँ वृष्टिपात भएर चाहिँ मरेर तल नर्कमा जन्म पाएको। अब त्यो पहिला चाहिँ राम्रो राम्रो सुख पायो, मिठो मिठो खानु लाउनु पायो, रत्नहरू पायो, खुसी भयो, हामीलाई त यतिकै पुग्ने रहेछ भने भरे अन्तमा चाहिँ त्यो सुख भोग्यो भोग्यो भोग्यो, सुख पनि भोगिसक्यो, माटो ढुङ्गा सबै झरेर नर्कमा जन्म। हो यसरी पापीहरूलाई अहिले सुखै सुख भएको, अब धर्मीहरूलाई चाहिँ दुःखै दुःख भएको चाहिँ कारण चाहिँ यो हो भनेर। देने रिमसिन गेदम दुई छ थर साई छर बग्ने त के पत्ता भइन्। देना गेवा चेन ल दुङ्गल जिउमा तङ दिक्पा चेन किपोर जिउमा थम चे गाङ्गनगिले मिन पाइन्छ। त्यसैले अब धर्म गर्नेलाई चाहिँ दुःखै दुःख आइलाग्ने, पाप गर्नेलाई चाहिँ सुखै सुख आइलाग्ने, यो चाहिँ सबै अघिको आफूले गरेको कर्म पाकेर आएको, फलेर आएको हो भनेर भन्दछ। दाता गेदिकी ले घाङजे छिमाम छिमे छिमा ला सोपर मिनपर गिरवान पे। त्यसैले अहिले हामीले जो पाप गरेको कर्म, धर्म गरेको कर्म जो छ, अहिले हामीले पाप धर्म जो कर्म गरेको छ, यो चाहिँ अब पछिल्लो जुनीमा अथवा पछि भन्दामा अन्तिम पछिसम्मको जुनीसम्ममा पनि भोगेर तिर्नै पर्छ। त्यति बेला चाहिँ पाकेर आउँछ। अहिले गरेको अहिले फल्छ भन्ने कुरा होइन। कतिवटा त अहिले यो जुनीमा पनि फल्ने, कतिवटा चाहिँ पछि पछिको जुनीमा फलेर आउनु परेर आफूले चाख्नुपर्ने, भोग्नुपर्ने हुन्छ। दुतातो गिडिकी ने दिला नेसे के ने पाङ चे पक्का चे भयो। त्यसैले सदैव हामीले यो कर्म र हेतुको फल, है, कर्म फल भन्छ, हेतु फल भन्छ, हो कि? त यसलाई चाहिँ राम्रोसितले निस्सरणको भावनाले चाहिँ हामीले बुझेर मनमा उत्पन्न गरेर हामीले नराम्रो पक्षकोलाई छोड्ने, त्याग्ने, राम्रो पक्षको कर्मलाई चाहिँ ग्रहण गर्ने, अपनाउने, यो आदत बनाउनु चाहिँ एकदमै जरुरी छ भनेर। तावा थोथोमे छेगी कि ग्युडे खेदु सेपर मिजाते। अब माथि माथिको कुरा गर्ने, दर्शनको माथिल्लो तलको माथिल्लो लेभलको कुराहरू चाहिँ मुखले प्यार प्यार गर्ने, भरेको उसको हिँडाइ बसाइ चाहिँ खत्तम छ, गराइ चाहिँ खत्तम, उसको कर्मको फल मैले यस्तो यस्तो कर्म गर्नु हुँदैन, यसको फल यस्तो हुन्छ भन्ने त्यो चाहिँ बेवास्ता गरिरहेछ। कुरा चाहिँ उसले माथि माथिको हाई लेभलको कुरा गर्छ, त्यस्तो चाहिँ नगर्नु। अब त्यो माथि माथिको दर्शनको कुरा गरेर तलको अब सानो आचरण छोड्नुपर्ने, लिनुपर्ने बेहोरालाई चाहिँ बेवास्ता नगर्नु, त्यसो गर्नु हुँदैन भनेर भन्छ। हाम्रो चाहिँ त्यस्तो छ नि, माथि माथिको कुरा हाँक्छ ठुल्ठुलो, तल तलको चाहिँ छोडिराखेको छ, लापरवाही गरिरहेको छ।
उगिन छेनपे ग्याल्पो छेनपो ङै साङग दि तावा चोचे तावे छोक्सु चेपा माशेरवर चे देश्योर्ना गेतोङ दिक्तोङ नाक्पो खा ज्याम दुईकी तावा टो। त गुरु रिम्पोछेले पनि आफ्नो ग्रन्थमा भन्नुहुन्छ त के अरे राजा के अरे छिसोङ देचनलाई शिक्षा दिएर कि महाराज, यो मेरो अब गुह्य मन्त्रको चाहिँ अब दर्शन चाहिँ अब मुख्य हो, दृष्टि चाहिँ दर्शन चाहिँ मुख्य कुरा हो। अनि त्यो दृष्टिको पक्षमा चाहिँ चर्यालाई चाहिँ अब आचरणलाई चाहिँ गराइलाई चाहिँ नछोडिकन पालन गर्नुपर्छ। अनि फेरि त्यो छोडी पठायो भनेदेखि चाहिँ दृष्टिको पक्षमा चाहिँ चर्यालाई छोडी पठायो भने हजारौँ धर्म गरे पनि हजारौँ पाप गरे पनि त्यो कालो फुस्रो मारको दृष्टिमा चाहिँ परिणत हुन्छ, त्यतापट्टि जानेछ, खास सद्धर्ममा जाने छैन भनेर भन्नु। त भनेको चाहिँ हाम्रो हेराइ पनि राम्रो हुनुपर्ने, गराइ पनि राम्रो हुनुपर्ने भन्नु चाहेको। यहाँ चाहिँ हाम्रो चाहिँ हेराइ राम्रो गराइ नराम्रो हुन्छ, कसै कसैले गराइ राम्रो हेराइ नराम्रो छ नि। दृष्टि र चर्या भनेको चाहिँ त्यो हो, दृष्टि चाहिँ हेराइ भयो, चर्या चाहिँ गराइ भयो, बुझ्ने भाषामा भन्नुपर्दा। याङ चेपे छोक्सो तावा मासेरवा चे देश न न्युपो द छेमे चिङ्ने ढोलबे दुईमे। अब यसरी चर्याको पक्षमा जाँदाखेरि दृष्टिलाई पनि छोड्नु नहुने, दृष्टिलाई सँगै लिएर अगाडि बढ्नुपर्ने। अब दृष्टि छोडी पठायो, हेराइ छोडी पठायो, त्यो वस्तु र चिनाको बन्धनले गर्दाखेरि चाहिँ यो साँचो हो भन्ने धारणाले गर्दाखेरि चाहिँ मुक्ति पाउने समय चाहिँ पाउँदैन। यो संसारको बन्धनमा बाँधेर मुक्ति पाउने चाहिँ उसको छैन मौका भनेर भन्छ। चेसु त गराइ र हेराइ चाहिँ दुईटा मिल्नुपर्छ है। तावा गोम्पा चेपा भन्छ नि, त यहाँनिर तावा र चेपाको हेराइ र गराइ दुईटा चाहिँ सँगसँगै जुङजुकी तावा भन्छ नि, जुङजुकी चेपा भयो। देन तावा नामखा वेकङ थो लेगुटे बाक्से वेकङ सिप चेसुङ पातन। त्यसैले दृष्टि चाहिँ हेराइ चाहिँ आकाशभन्दा पनि अग्लो हुनुपर्छ अरे, एकदम व्यापक दृष्टि। अनि कर्म चाहिँ मैदा भन्दा पनि मिहिन, सानो सानो पाप पनि छोड्ने, सानो सानो पुण्यको काम पनि नछोड्ने, गरिहाल्ने त्यो हो कि। पाप भनेपछि सानो सानो पापलाई पनि छोड्ने हो, यस्तो खालको कर्म फल चाहिँ अब कर्म हेतु फल चाहिँ हो यस्तो मैदा भन्दा पनि मेन यस्तो हुनुपर्छ अरे काम कर्म चाहिँ गराइ चाहिँ। दृष्टि चाहिँ सानो साँगुरो दृष्टि क्या, मलाई मात्रै, मेरो परिवारलाई मात्रै, हामीलाई मात्रै भन्ने त्यो दृष्टि हटाएर चाहिँ आकाश व्यापी, आकाश कति अग्लो छ नाप्नु सक्छ र, हो त्यस्तो खालको दृष्टि चाहिँ हाम्रो उच्च हुनुपर्छ अरे। अनि कर्म चाहिँ हो त्यस्तो खालको मैदाभन्दा मेन हुनुपर्ने। तावा नेलुकी धुन चिचम तोक्सिन ग्युटेला सिप्तो डोवासिक। त हाम्रोमा यो दृष्टि रूपी अब यो तत्त्व ज्ञान चाहिँ अब है दृष्टि तिथि चाहिँ को अर्थ चाहिँ जति हाम्रो बोध भएर आउँछ, तावा चाहिँ हो कि अनुभूति भएर आउँछ, अवबोध भएर आउँछ, त यता कर्म फललाई फल पनि त्यति मिन भएर जानुपर्छ अरे। जति यता बोध भएर आउँछ कर्म फल पनि एकदम मिन भएर जानुपर्ने, काम गराइ पनि उसको। फतम्बटी बुझे तोङ्गे तोग्न दिक्पा जेन न मिन सुबे तोङ्गे तोग्न दिक्पा ज्यावे ज्यादन्ने तोङ्गे तोक्पा त निन्जे केवा दुई न्यामसुङ। अनि फतम्पा रिम्बुछेलाई पनि उहाँको चेलाले शून्यताको ज्ञान अवबोध भयो भनेदेखि, शून्यताको ज्ञान बोध भएपछि त पाप कर्म गर्दा चाहिँ त्यो पाप कर्मले चाहिँ बिगार गर्छ कि गर्दैन भनेर प्रश्न गर्नुभयो। त गुरुले जवाब दिनुपर्छ, शून्यताको ज्ञान बोध भयो भने त पाप गर्ने दरकारै छैन, उसलाई पाप गर्ने जरुरतै पर्दैन। शून्यताको अवबोध र करुणाको उत्पन्न चाहिँ दुईटा चाहिँ सँगै हुन्छ अरे, अलग अलग हुँदैन अरे। त यता शून्यता बोध, यता करुणा उत्पन्न चाहिँ सँगै हुन्छ अरे दुईटा। यो सँगै भएकोले गर्दा त्यो शून्यताको ज्ञान बोध भएपछि पाप गर्ने उसलाई जरुरत छ। करुणा आएपछि करुणा भएको मान्छेले त पापै त गर्दैन, पाप कर्म त गर्दैन। हो, त्यसरी जवाब दिनुभयो। देना छे याङदा पसिक ढुप्देना ड्युटीकी पाङलाङ ला चोर ज्यासिङ तावातङ चेपा या माटलवर न्यामसु लाङ्गे पाइन्। त्यसैले हामीले राम्रो विशुद्ध प्रकारले धर्म साधना गर्ने, धर्म गर्ने हो भनेदेखि चाहिँ यो हेतु र फललाई चाहिँ एकदम मनभित्र राखेर नराम्रोलाई छोड्ने, राम्रोलाई लिने, यो चाहिँ मुख्य काम अरे। हो कि? त यो तावा र चेपा, दृष्टि र चर्यालाई चाहिँ एक अर्कालाई चाहिँ नछोडिकन नभुलिकन साधना गर्नुपर्ने, काम गर्नुपर्ने। देश ले चुडेकी ठी दे घिउला के पछि जेचुन मिला तब सिके पाइन्थ्यो। यस्तो प्रकारको अब कर्म हेतु फलको अब शिक्षा चाहिँ अब आफ्नो हृदयमा उत्पन्न हुने चाहिँ अब कतिसम्म अब प्रमाण लिनुपर्छ अरे जेचुन मिलारेपा जस्तो चाहिँ अब सम्म चाहिँ हुनुपर्छ भनेर, मिलारेपाको जस्तो चाहिँ हुनुपर्छ अरे आफ्नो हेतु फलको अब प्रमाण। जेचुनला लोमा नामकी जेचुन गी जेचु दि गाङला जेक्याङ सोसो खेबो लोय युलले ते पर्दुपे। जेचुन रिम्बुचे दाङपो ngine दोजे छाङम सांगे जाङ सेम गाङरुङ सिके टुल्पा इन पर्दो सुमर जु सिपे। अनि जेचुन मिलारेपालाई चाहिँ उहाँको चेलाहरूले कि जेचुन रिम्बुचे तपाईँको चाहिँ अब यो लीला चरित्रहरू, आचार व्यवहारहरू, गराइहरू सबै हेर्दाखेरि चाहिँ अरू साधारण मान्छेको दृष्टि र कल्पनादेखि नै एकदम पार भएको, एकदम उपल्लो तहको, तपाईँको गराइ नै अलग, सबै कुरो अलग, कसैसित पनि मेल खाँदैन, एकदम उच्च कोटिको, साधारण मान्छेको सोचाइभन्दा पनि माथिको छ सबै कुरो तपाईँको। अब त्यो हेर्दाखेरि, त्यो विचार गर्दाखेरि चाहिँ तपाईँ चाहिँ के अरे पहिल्यैदेखि नै कि चाहिँ दोर्जे छाङ कि चाहिँ बुद्ध बोधिसत्व चाहिँ, बुद्ध र बोधिसत्व कुन चाहिँको हो अवतार चाहिँ पक्का हुनुहुन्छ तपाईँ, त्यो भनिदिनुहोस् भनेर कुरा राखेछ। तपाईँको गराइहरू सबै कुरो हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ कि अब दोर्जे छाङ स्वयं हुनुपर्छ कि चाहिँ बोधिसत्वको अवतार पक्का हुनुपर्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ जेचुन गिसारले उहाँले जवाब दिनुभयो अरे, खे नामकी ङाला दोर्जे छाङम साङ्गे जाङसेम गङरुङ सिके टुल्पा इन न्याम्पा दे ङाला दे पाइन्ते थ्योला लोक्ता देले छेवामे। अनि तिमीहरूले मलाई दोर्जे छाङको अथवा बुद्ध बोधिसत्वको कुनै एउटाको अवतार त पक्का होला भनेर चाहिँ तिमीहरूले सोचेको चाहिँ अब त्यो ममाथि चाहिँ श्रद्धा गरेको, मलाई श्रद्धा आएर मप्रति चाहिँ श्रद्धा आएको, तिम्रो श्रद्धाले गर्दा मलाई त्यसो भनेको। तर धर्मलाई चाहिँ त्यो कुदृष्टि हो, धर्मप्रति चाहिँ कुदृष्टि चाहिँ त्योभन्दा ठुलो चाहिँ छैन अर्को। तिमीले धर्मलाई चाहिँ कुदृष्टिले हेर्दैछौ, मलाई चाहिँ श्रद्धाले चाहिँ यसो भन्दैछौ, धर्मपट्टिलाई चाहिँ तिमीले दृष्टि अब नराम्रो गरिरहेछौ। ङे दाङपो थोदाङ सेरवाला तेने दीक्षापो चे साक्ठल ङेपर न्यालवर केवाले मे न्यामने धुपाला नेङ्री फुर्चोक्सु जेपे साङा थाप जापे नेके ग्युला योन्तेन खेपर चेन के पाइन। अब मैले चाहिँ, म त अब पहिला सुरु यो शक्ति प्रदर्शन गर्ने, भेट्ने कामहरू गरेर, असिना बर्साउने काम गरेर त मैले त पाप त भनि नसक्नुको पाप सञ्चय गरेको थिएँ। पाप सञ्चय गरे साथ नै तत्कालै फेरि मेरो मनमा लाग्यो, अब म चाहिँ यो पापले गर्दा म नर्कमा जन्मिनु रहेछु अब भन्ने विचार आएर, मनमा पश्चाताप आएर चाहिँ यो धर्म साधना गर्नुलाई चाहिँ एकदम दत्त चित्त भएर एकाग्र चित्त भएर कोसिस गरेँ, अब परिश्रम गरेँ मैले धर्मको काममा। अनि यसरी दत्त चित्तले लागेर यो गुह्य तन्त्रको गम्भीर उपायहरू, विधिहरू, यसको मार्मिकता, मर्म ज्ञानले चाहिँ गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ विशेष प्रकारको चाहिँ गुण उत्पन्न भएको, दत्तचित्त मैले धर्ममा कोसिस गरेकोले। ཁྱེད་རང་རྣམས་ཆོས་ལ་སྙིང་རུས་མི་ནུས་པ་ལས་རྒྱུ་འབྲས་ལ་ཡིད་ཆེས་མ་སྐྱེས་པས་ལན। अब तिमीहरू चाहिँ अब यो धर्मको काममा कोसिस गर्नु नसकेकोले गर्दाखेरि त्यो हेतुफलमा, कर्मफलमा विश्वास उत्पन्न नभएकोले गर्दा यस्तो भएको आज हो। त्यसको जवाब हो तिम्रो। तिमीहरू के अरे धर्ममा कोसिस छैन, अनि कोसिस नभएपछि कर्मफलमा विश्वास पनि उत्पन्न हुने कुरा आएन। རྒྱུ་འབྲས་ལ་སྙིང་ཐག་པ་ནས་ཡིད་ཆེས་སྐྱེས་ན་ངའི་སྙིང་རུས་དེ་འདྲ་བ་སོ་སྙིང་རུས་ཅན་ཀུན་ལ་འོང་བར་འདུག। अब कर्म र फलमा, हेतु फलमा चाहिँ मनको भित्रबाट नै विश्वास उत्पन्न हुन सक्यो भनेदेखि मैले गरेको जस्तो दुःख, मैले परिश्रम गरेको जस्तो त्यस्तो त जो कोहीले पनि त्यो परिश्रम गरेर म जस्तो चाहिँ जो पनि हुन सक्छ, बन्नु सक्छ। त्यस्तो परिश्रम त जसले पनि गर्नु सक्छ, तर त्यही हो, कर्मफलमा चाहिँ विश्वास जाग्नुपर्छ। དེ་ཙ་ན་ཡོན་ཏན་ཡང་རྒྱུད་ལ་སྐྱེ་བས་རྡོ་རྗེ་འཆང་ངམ་སངས་རྒྱས་བྱང་སེམས་ཀྱི་སྤྲུལ་པ་ཡིན་སྙམ་པ་ཡང་ཡོང་བར་འདུག་གསུངས। अन्त त्यसरी मैले जस्तै नै परिश्रम गर्नु सक्ने चाहिँ सबै भयो भनेदेखि चाहिँ त्यति बेला मैले पाएको ज्ञान र मैले पाएको गुण जस्तो त सबैले त त्यो गुणले भरिपूर्ण हुन्छ, ज्ञानले भरिपूर्ण हुन्छ। त गुण उत्पन्न उसको हृदयमा त्यो गुण उत्पन्न भएकोले गर्दाखेरि चाहिँ दोर्जे छाङको टुल्पा हो कि बुद्ध बोधिसत्वको टुल्पा हो भन्ने त तिमीहरू मात्रै हुन सक्छ, जो कोही पनि त हुन सक्छ, म मात्रै भएको होइन नि भनेर त्यसरी जवाब दिनुभयो। དེས་ན་ཁོང་གིས་དང་པོར་སྡིག་བསགས་པས་དམྱལ་བར་སྐྱེ་ངེས་པའི་བློ་ཐག་ཆོད་པ་རྒྱུ་འབྲས་ལ་ཡིད་ཆེས་པ་ལས་བྱུང་ཞིང་།
प्राण जाओस्, पाप काम चाहिँ म गर्ने छुइनँ भनेर मनभित्रबाट धम्च्या गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। नम्बर मर्ने धङ्वे छे याङ छुलु लेने धङ्वा त हर्गी लाउने मिटोवर मल नङ देर लो लेकी लोङ ख नङदु लोक्ने रङ्गी ग्युला लेखपर्ता दाङसुम मिलमदु दिक्पा जुङवा ला याङ घेपा तङ स्याक्पा ज्या गेवा जुङना गावा गोमसिङ सेमचेन किन्तन्दु ङो देरिङके निमा दिलास ने थाइपे सेमचेन थामचे जोकपे संगीके गोपङ थोपे छेदु कर्पे गेवे ले चिनेसु डुप नाको दिक्पे ले चिनेसु पावर जाओ न्यामदु सेमके। अब बिहान ओछ्यानबाट उठ्ने बेलामा पनि गाई बाख्राहरू भेडाहरू चाहिँ खोरबाट थलोबाट खोलिदिएपछि छोडिदिएपछि हुरु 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 निस्केर हिँडिहाल्छ नि उनीहरू, हो कि। बाख्राहरू दैलो खोलिदिएपछि कुटुटुटु निस्किहाल्छ खोरबाट, हो कि। गाईलाई पनि दाम्लोबाट चाहिँ त्यो कुटुटु हिँडिहाल्छ नि, हो। त्यस्तो प्रकारले गाई बाख्राहरू उठेर हुरुङ हुरुङ गएको जस्तो चाहिँ नगएर चाहिँ त्यस्तो प्रकारले नउठेर चाहिँ ओछ्यानबाट ओछ्यानलाई बिस्तारैसितले त्याग्ने, बिस्तारैसितले उठ्योरिकन आफ्नो भित्र चाहिँ फर्केर हेर्नुपर्ने, आफूलाई अन्तर्मनमा राम्रोसितले केलाउनु पर्ने। आज राति सपना चाहिँ राम्रो आयो कि आएन? अब नराम्रो सपना, अब पाप गरेको, पाप कर्म गरेको, नराम्रो कर्म गरेको सपना आयो भने त्यसलाई स्याप्प गर्ने, माफी माग्ने, अब उसो यस्तो म भुल गर्ने छुइनँ भनेर प्रतिज्ञा पनि गर्ने, त्यस्तो गर्नुपर्ने। अनि राति राम्रो काम गरेको, धर्म काम गरेको राम्रो सपनाहरू आयो भने खुसी मान्ने, खुसी मानेर त्यो कामलाई पनि प्राणीहरूको निम्ति बोधि परिणाम नगर्दैन, मोह गर्दैन। अब आजको दिनमा चाहिँ मैले यो आकाशव्यापी माताहरू प्राणीहरूलाई चाहिँ बुद्धको पदमा पुर्याउने राम्रो कर्म, धर्म पक्षको सेतो पक्षको राम्रो कर्म चाहिँ जति सक्दो गर्नु पाओस् आज दिनभरिमा मैले। यो कालो पाप चाहिँ प्राणीलाई अहित हुने कालो पाप चाहिँ एकदम सानोभन्दा सानो पनि गर्नु नपरोस्, त्यो त्याग्नु पाओस् भनेर चाहिँ प्रतिज्ञा गर्नुपर्ने, त्यस्तो खालको विचार उत्पन्न गर्नुपर्ने बिहान ओछ्यानबाट उठ्दाखेरि। नुमो ङ्याल्वे छे याङ डेनमेदो लेवे मिङालवर मल्दो दलगी देने ngarshin tokche tang gare nge diringi ngima dila ningpo chilon le gewa chi tabo sikdup nyamdo taksin gewe le drupa dona gawa gom semchen thamche sangi gopong thope chi tu ngwa ja migewe le chepa dona ngare ngen nge diringi ngima dela rangi rang lak do nyamdo gyo pake. बेलुका ओछ्यानमा सुत्ने बेलामा पनि फेरि भाक्ला बोलुक्क के अरे सुँगुर ढलेको जस्तो प्रकारले नसुतेर चाहिँ भाक्ला भोक्लुक नलडेर चाहिँ ओछ्यानमा बसेर चाहिँ अघि बिहानको जस्तै आफ्नो भित्र तर्क वितर्क गर्नुपर्ने, आफ्नो भित्रकोसित मनसित तर्क वितर्क गर्नुपर्ने। ए हो, आजको दिनमा चाहिँ मैले यो दिनलाई चाहिँ राम्रो काममा खर्च के गरेँ कि नराम्रो काममा खर्च, आजको दिनमा मैले सार गर्भित काम चाहिँ के गरेँ, अब कस्तो प्रकारको कर्म, कति किसिमको, अब के किसिमको, कुन किसिमको काम गर्नु पर्यो गर्यो, अब त्यसलाई परीक्षण गर्यो। अब आफूले आज दिनमा चाहिँ राम्रो काम गर्नु सक्यो, अरूलाई हित हुने काम गर्नु पाएकोमा खुसी मान्नुपर्ने, खुसी अनुभूति गर्ने है। त्यो आफूले गरेको राम्रो कामलाई चाहिँ सर्व प्राणीको बुद्धत्व प्राप्तिको निम्ति चाहिँ सर्व प्राणीले बुद्ध पद बोधिपद पाउन सकोस् भनेर म मतलब गर्दिनँ। अब नराम्रो काम गरी पठाएछ भनेदेखि साला पापी, तैँले आजको दिनलाई चाहिँ यस्तो नराम्रो दुष्कर्म गरेर चाहिँ यो जीवन आजको दिनलाई बर्बाद गरिस्, नराम्रो काममा खर्च गरिस् भनेर आफूले आफूलाई गाली गरेर पश्चाताप लिनुपर्ने। मैले बित्थामा यस्तो भुल गरेछु भनेर अनि मनको भित्रबाट स्याप्प गर्ने, माफी माग्ने, अब उसो यस्तो म भुल काम गर्ने छुइनँ भनेर प्रतिज्ञा गर्नुपर्ने। दुइदङ नम्बा थाम्चे दु डेनपा द सेसिन दङ माडलवे गोने छिने नुचुकी नवा थाम्चे आतिकी देनसिन मिजासिङ। त के अरे सदैव जुनै समयमा पनि हामी यो स्मृति सम्प्रजनीय रक्षणदेखि नछुटिकन यसको माध्यमबाट चाहिँ यो बाहिरको संसार, भित्रको रसरूपी प्राणीहरू, यो सबै यो बिथाको चिज हो। यसलाई साँचो ठानेर यसको पछि म लाग्नु हुँदैन, यो साँचो चिज होइन भनेर अस्ति नै सबै बुझिसकेँ मैले। यो साँचो होइन, यो बिथाको चिजमा चाहिँ यो माया जादुवालाले बनाएको माया जालको चिज जस्तो मात्रै हो। यो प्रति चाहिँ म आसक्त हुनु चाहिँ यो जरुरत छैन। यसको के अरे नित्यता र दृढता केही पनि छैन भनेर चाहिँ मनमा उत्पत्ति गर्नुपर्ने, अभ्यास गर्ने, यो साँचो होइन भनेर मनमा उत्पन्न गर्नु। तक्प रङ्गी ग्यु गेदङ डाङपे लामला स्याग्ने लो लेसु रुङवर ज्यावानी दि एनछे कि लोदोक सिपो ङ्याम्सु लाङबे then they रिलगी डिलवा एनपे। र सदैव आफ्नो मनलाई चाहिँ यसरी कुशल धर्मको मार्गमा, अघि कुशल धर्मको सिधा बाटोमा लगाएर चाहिँ, धर्मको बाटोमा लगाएर चाहिँ हो कि त आफ्नो के अरे राम्रो काम गर्ने, यस्तो कुशल कर्म गर्नु सक्ने लायकको चाहिँ आफूलाई बनाउनु पर्ने र यो यस्तो खालको यो मनलाई परिवर्तन गर्ने हो कि चित्त निवृत्ति भन्छ। हाम्रो यो आसक्तिको मनलाई चाहिँ परिवर्तन गरेर धर्मको मनमा लगाउने, ढल्काउने, यसको अर्थको फल चाहिँ सबै डल्लो पारेर एक पोको पारेर एकत्र गरेर भेला गरेको जस्तो अरे यो के अरे कर्म हेतुको फल चाहिँ चित्त निवृत्तिको चाहिँ लो दजिर ङेपर कावा छेमी तप्पा खोर्वे ङेमी ले गुटे भन्छ नि, यो चारवटा चाहिँ लोदक नाम पछि भन्छ, चित्त चार चित्त निवृत्ति भन्छ। यो सबै चाहिँ हामीले अपनाउनु पर्ने, साधन गर्नुपर्ने सम्पूर्ण धर्मको कर्मलाई चाहिँ अब एक मुख पारेको अरे, एकजुट पारेको अरे, यसको सार हो भनेर। देतर जेन गेवा गाउँजे सुखी धाम्पा सुन्दङ देसिङ। यो प्रकारले चाहिँ हामीले यो चित्त निवृत्तिको माध्यमबाट हाम्रो हृदयमा वैराग्यता उत्पन्न भएर यो मनलाई धर्मको मार्गमा, धर्मको पक्षमा लगाएर हामीले गर्नु सक्यो भने हामीले जो काम गर्छ यो त्रिसत विचार, जेलवा सेमके ङेजी मिगमे जोगमो यो तिनीहरू त्रिसत विचारसित सम्बन्धित बन्छ अरे, सम्बन्धित भएर जान्छ र यसको फल चाहिँ उत्तर उत्तर वृद्धि भएर जाने। जेकी दु गेवा चेन मेनगी दोङपो तङ टा गाङ तेन तेनपा कुन ग्याल नेता दिक्पा चेन दुगी दोङपो तङ टा गाङ तेन तेनपा कुल लक नेता से सोङपा तर। अब भनिन्छ अरे यो धर्म गर्ने मान्छे चाहिँ, धार्मिक मान्छे चाहिँ औषधिको दबाईको रुख जस्तो अरे, बोट जस्तो अरे। अब जसले त्यो दबाई सेवन गर्छ त जसले सेवन गर्छ त उसको सबैको सेवन गर्ने सबै चाहिँ त्यो औषधि सेवन गरेकोले चाहिँ हृष्ट पुष्ट बलियो बाङ्गो शरीर निरोगी भएको जस्तो हुन्छ अरे। भनेको चाहिँ धार्मिक व्यक्तिको सङ्गत गर्नेको मान्छेको चाहिँ जसले सङ्गत गर्छ उसलाई नै अकुशलहरू सबै नराम्रो जति सब हटेर जान्छ र कुशल पक्ष चाहिँ वृद्धि भएर चाहिँ हृष्टपुष्ट भएर जान्छ भन्नु चाहेको। अनि पापी मान्छे चाहिँ विषको रुख जस्तो अरे, पोइजनको रुख जस्तो अरे। जसले त्यो विषलाई सेवन गर्छ ऊ आफैले आफैलाई खतम पार्छ, खतम बर्बाद बनाउँछ अरे, क्या बर्बाद भएर जान्छ अरे। त जो पापी मान्छेको सङ्गत गर्छ ऊ आफै बर्बाद भएर जानुपर्ने भने जस्तै राङ्गी लो लेसु रुङवे थोला तेने འབྲེལ་ཆེ་ལོ་ཁ་ཡང་དག་པའི་ཆོས་ཀྱི་ཕྱོགས་སུ་གྱུར་ནས་ཤིང། त हाम्रो यो मन मतिलाई, अब मतिलाई चाहिँ अब हो कि यो कर्म अनुकूलको राम्रो कर्मको बाटोमा चाहिँ लगाएर हिँडेर चाहिँ हो कि त यस्तो प्रकारले हामी गरेपछि हामीसित सम्बन्धित, हामीसित सङ्गत गर्ने जो पनि आइलाग्छ उनीहरू पनि सबै धर्मको पक्षमा परिणत भएर, आफू भलो त जगत भलो भन्छ नि, हो कि त त्यसरी आफू राम्रो भएपछि जो पनि आफूसित सम्बन्धित बनिन्छ ऊ पनि धर्ममा परिणत भएर जान्छ र राम्रो दस दिशामा राम्रो भएर जाने। राङसिमकी गेवा लपोचे घाउने घौन्दो फेल्दो ग्योर। त आफू भलो जगत भलो भनेको जस्तो आफ्नो पनि अरूको पनि अब कुशलता चाहिँ अब धर्म चाहिँ बढेर जाने, राम्रोपना चाहिँ वृद्धि भएर जाने, उत्तरोत्तर वृद्धि भएर जाने। केवादङ छेरप थाम्चे त्यो ङेन्डो लोकपर तोङले के नेसु मेकेसिङ। जन्म जन्मान्तरसम्म चाहिँ अब दुर्गतिको मार्गहरू सबै बन्द भएर त्यहाँनिर जन्म लिनु पर्दैन, दुर्गतिमा जन्म लिने ढोकाहरू सब बन्द हुने उसको। थोरी लादङ मे लुइतेन खेपर्चेन तो। अब स्वर्गको जीवन, देवताको जीवन, मनुष्यको राम्रो धर्म गर्नु सक्ने लक्षणले भरेको विशेष प्रकारको यस्तो जीवन प्राप्त हुने अरे। थाना देता भो छेदेनकी गाउँसा दे गाउँदो नेपा युल चोचाउँदो याङ घेसिङ टासी पदम। अब यतिसम्म कि त्यस्तो प्रकारको अब धर्मले युक्त भएको व्यक्ति, के अरे सत्पुरुष, आदर्श पुरुष चाहिँ जहाँ बास बस्छ त्यो उहाँ बास बसेको ठाउँमा चाहिँ गाउँघरमा पनि शुभ मङ्गल फैलिएर जाने, कुशल मङ्गल फैलिएर जाने, अकुशलहरू हटेर जाने। तत्त्व लानम कि सोमर गिरबाइन, सदैव उसलाई पनि त्यो ठाउँलाई पनि ऊ बसेको ठाउँलाई उसलाई पनि अन्तरिक्षको देवताहरूले सुरक्षा दिएर राख्ने, सुरक्षा गरिदिने, आपद विपदहरू सबै हटाइदिने। ग्युडे नामडङ सेकङ हिचे सेन दामचे तेपा माङ्याङ न्यामलेन मे दादाङ दादा नेचे सेमचे नाम सेमदाङ छेसु डेवर जिङ्गिलो। अब हेतु फल, कर्म फलको विवरण वर्णनहरू सबै बुझे तापनि विश्वास चाहिँ कम्ती लाग्ने, विश्वास चाहिँ अलिअलि मात्रै लाग्ने। अब सद्धर्म धेरै मात्रामा सुने तापनि अभ्यास चाहिँ नगर्ने, काम चाहिँ नगर्ने, पालन चाहिँ नगर्ने। म अनि म जस्तो यस्तो दुराचारी प्राणीहरूलाई चाहिँ यो मति चाहिँ धर्मपट्टि ढल्किने, धर्मसित मिसिने यो मन चाहिँ त्यस्तो खालको आशीर्वाद चाहिँ दिनुहोस् भनेर गुरुप्रति आशीर्वाद माग्दै ले टुटेकै नाम ढाङ छेपे ठिदो। यो कर्मफलको हेतुफलको वर्णन गरिने अध्याय चाहिँ पाठ चाहिँ यहाँ आएर समाप्त हुन्छ र आज यतिमा राखौँ। सोनाम दे थामचे जेपाङे थोने ने पेटा नाम पामचे सिङ के गा ना छे पालो टोपा सिपे सोले डोनाम डोवा स्यो।